हुन त म कर्मलाई असाध्यै मान्छु क्या, यो मेरो कर्ममा यही लेखेको रहेछ कि त कलाकारै भएर जन्मे, अरू केही भएर जन्मनु पर्दैन भनेको हुनाले पनि सायद त्यस भएर पनि होला। तर किनभने यो लाइनमा चाहिँ मलाई चाहिँ प्रेरणा दिएको थियो मेरो बुवाले नै हो। मैले जे पनि सन्तोषी छु, जे कुरा पनि मलाई यो चाहिन्न ऊ चाहिन्न भन्दैन, म सन्तोषी छु। यो तिनवटा भएको हुनाले मलाई कर्मलाई असाध्यै मान्छु म।
दिदीको लागि चाहिँ सिनेमा के रहेछ?
संसारलाई देखाउने हामीले ऐना हो भन्ने भने
त्यति बेला चाहिँ सोखको विषय मात्र थियो होला, अहिले चाहिँ एउटा जीवन बाँच्ने आधार बन्न थालेको हो भन्छन्, के हो दिदी?
कलाकार भएर बाँच्नु धेरै गाह्रो थियो। तर त्यसो भए तापनि कलाकारहरूले के गर्थे भने पैसाभन्दा बढ्ता आफ्नो कला देखाउने आफ्नो त्यो इच्छा हुन्थ्यो उनीहरूको। अब अहिलेको माहौल फर्कै छ, जमाना फरक फरक भइसक्यो, हेर्ने आँखा फरक भइसक्यो।
नेपालको पहिलो नायिकाको नजरमा चाहिँ अहिलेका समकालीन नायिका चाहिँ को पर्नुहुन्छ?
अब हाम्रो समकालीनमा त सबै राम्रो थियो। हाम्रो समकालीनका त्योपछि आउने बहिनीहरू जस्तो मिथिला भयो, करिश्मा भयो, गौरी भयो, अहिले पनि छन्, कति राम्रो काम गरिरहेछन्, शर्मिला भयो। अब अहिले आउने कार्यक्रममा अहिले पनि फिल्ममा धेरै राम्रो राम्रो आएको छन्। त्यो चाहिँ मलाई नाम त अहिले आउँदैन होइन, अहिले आएकोमा स्वस्तिमा राम्रो छ, बेस्ट राम्रो छ, अनि प्रियङ्का पनि राम्रो छ। भने त अहिले जुन जुन मान्छेले चाहन्छन्, कस्तो किसिमको क्यारेक्टर चाहन्छन्, त्यो किसिमको क्यारेक्टर गर्ने कलाकारहरू जन्मिएका छन् अहिले।
सङ्ख्यामा त एकदम ठुलो उछाल आएको छ, त्यसको गुणात्मकता, कलाको चाहिँ जीवन्तताको पक्षमा चाहिँ के छ?
पहिलेकोमा चाहिँ अब हुन्छ, पहिलेकोमा हामीहरूको बेलामा नाटक फिल्ममा एउटा कथा हुन्थ्यो। त्यो कथामा बाबु आमाले बसेर हेर्न हुने फिल्म, त्यो फिल्म हुन्थ्यो। अब अहिले चाहिँ कस्तो भइदियो भने फास्ट क्या, एकैछिन हुने कथा पनि 2 घन्टासम्म त्यो हेर्न्जेलसम्म चाहिँ सम्झिन्छ, त्यसपछि बाहिर आएपछि बिर्सिने। यो कथा लेख्ने मान्छेहरूले किन जाँदैनन् ठाउँ ठाउँमा गएर, विराटनगर गएर, वीरगञ्ज पोखरामा गएर, गाउँ गाउँमा गएर रियालिटीको जस कथामा आधारितमा त्यस्तो कथा बनाए पो हुन्छ, फिल्म पो चल्छ भनेको अहिले हालसालै त्यो फिल्महरू चलिरहेको छ, त्यस्तै फिल्महरू।
दरबारबाट हेर्ने बेला अथवा राजाले त्यो बेलामा तपाईँलाई भेट्ने बेलामा के भन्नुभएको थियो, त्यो केही सम्झनाहरू छ?
राजाको मुखबाट आफ्नो नाम सुन्नु भनेपछि त हामीलाई त्यो बेला धेरै नै गौरव, आफूलाई खुसी हुन्थ्यो। हाम्रो भुवनले पनि इन्डियनको हिरोइनभन्दा त कम त गरेको रहन्छ, त्यो भनेको रहेछ, थाहा छ तिमीलाई भने डाइरेक्टर साहबले हामीलाई क्यालकाटा भन्नुभयो। त्यो सुनेपछि झन् आफूलाई त कस्तो गौरव भयो भने बाफ्रे बाफ, प्रत्यक्ष देखाउनु पाउन्न कहिले पनि यस्तो गरेर हेऱ्यो नि राजाहरू आउने कि झकी झकाउ भएर आउने, रानी पनि रमाइलो राम्रो सुवा लुगा सुवा लाएर आउने है, कस्तो यिनीहरूको भाग्य पो, यिनीहरूको यस्तो भाग्य हुनु रहेछ है भनेर त्यस्तो मनमा हुन्थ्यो। जहाँ म इन्ट्री भएँ दरबारमा, म त छक भएँ, छक्कै लाग्यो मलाई त। यस्तो सिम्पल यस्तो सिम्पल गरेर बस्ने राजा छोराछोरीहरू कि बिहान गएर साथी छन् कि हाम्रो घरको मान्छेहरू बच्चाहरू पनि बस्दैन।
हजुरको पहिलो फिल्म आमाबाट हजुरले कति पारिश्रमिक पाउनुभयो अनि त्यो पारिश्रमिक केमा खर्च गर्नुभयो हजुरले?
मैले त्यो बेला पारिश्रमिक पाएको थिइनँ फिल्मको चाहिँ, किनभने त्यो बेलामा श्री 5को सरकार म यहाँ जागिरी थिएँ र उहाँबाट काजमा खटाइयो हामीहरूलाई।
नयाँ अभिनेत्रीहरूलाई आफ्नो अनुभवको आधारमा केही टिप्स दिनु पर्यो भने?
यो फिल्डमा बाँच्न सकिन्छ, यो फिल्डमा चाहिँ अहिले सिकेर आयो भने राम्रोसित आफ्नो क्यारियर बनाउन सकिन्छ। हाम्रो जस्तो पालामा एक पैसा पनि थिएन, पैसै थिएन भने पनि हुन्छ। सुन्नमा आएको छ है, फेरि म त धेरै इन्डस्ट्रीमा अहिले छैन। अब अहिले त एउटा हिरोले 50 लाख होइन कति लाख लिन्छ, 1 करोडको पनि लिएला भन्ने कुरा सुन्छु होइन, त्यो राम्रो पनि हो। अहिले आउने अझ यो कला भन्ने चिज सिक्न अझ सिधै पुगेको छैन, सिक्नुहोस्, अझ सिक्नुहोस्, अझ त त्यो सिकेर झन् राम्रो हुन्छ, सिकेर आउनुहोस्। तर यसमा बाँच्न सकिन्छ, राम्रोसित आफ्नो लाइफ बिताएर बाँच्न सकिन्छ। म यही टिप दिन्छु। जान पाए कस्तो हुन्थ्यो है, गर्न पाए कस्तो हुन्थ्यो भने, तर आज चाहिँ मौका पाएँ, तपाईँले बोलाउनु भयो, आफ्नो अनुभवहरू राख्ने मौका दिनुभयो। धेरै भाइहरूलाई बहिनीलाई धेरै धेरै धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
देशसञ्चार चौतारीको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपालमा बनेको पहिलो नेपाली सिनेमा आमाकी नायिका भुवन चन्द। भुवन चन्द दिदीले भर्खरै केही दिन अगाडि मात्र उहाँको 76औं जन्मदिन मनाउनु भएको छ। त्यस हिसाबले उहाँ उमेरले एउटा पाको उमेरमा पुगे पनि नेपाली सिनेमामा अहिले पनि 60 वर्ष अगाडि आमा खेलेदेखि केही अगाडिसम्म सेल्फी किङमा पनि उहाँ देखिनु भएको थियो। उहाँको निरन्तरता अहिले पनि जारी छ। दिदीलाई स्वागत छ देशसञ्चार चौतारी।
हस्, धन्यवाद।
दिदीलाई म मेरो जिज्ञासा मलाई पहिलेदेखि नै सोध्न मन लागेको, दिदी 20 सालमा 19-20 सालमा आमा भन्ने नेपालमा बनेको पहिलो नेपाली सिनेमाको नायिकाको रूपमा दिदी आउनुभयो र लगातार अहिले 60 वर्ष भइसक्यो, त्यो 60 वर्ष पनि कटिसक्यो त्यो भएको। दिदी यो 60 वर्षदेखि यही क्षेत्रमा लगातार निरन्तर काम गरिराख्ने यो प्रेरणा दिदीलाई कसरी प्राप्त भयो र दिदी कसरी यो क्षमता दिदीले कसरी विकास गर्नुभयो?
यो त कस्तो भने भाइ, अब हुन त म कर्मलाई असाध्यै मान्छु क्या। यो मेरो कर्ममा यही लेखाएर रहेछ कि त कलाकारै भएर जन्मे, अरू केही भएर जन्मनु पर्दैन भनेको हुनाले पनि सायद त्यस भएर पनि होला। तर किनभने यो लाइनमा चाहिँ मलाई चाहिँ प्रेरणा दिएको थियो मेरो बुवाले नै हो। अब एउटा चाहिँ मेरो यो फिल्ममा आउने कुरा चाहिँ मेरो एउटा बाध्यता पनि थियो एउटा, किनकि मलाई पढ्ने असाध्यै इच्छा थियो पहिले, तर पढ्न सकिनँ मैले, किनकि म अहिले जुन अहिले ल्याबोरेटरी स्कुल छ नि, ल्याबोरेटरी, त्यो बेला डेमोन्स्ट्रेसन भन्ने स्कुल एउटा बोर्डिङ थियो। जम्मा दुईवटा चाहिँ बोर्ड बाहिरको प्राइभेट बोर्डिङ, एउटा सेन्ट जेभियर, एउटा चाहिँ त्यो डेमोन्स्ट्रेसन थियो। त्यसमा म आबद्ध भएँ, पढ्नै मौका पाएँ। अनि पछि मैले त्यो छोड्नु पर्यो, मैले त्यो पनि मेरो बाध्यताले गर्दा भयो। त्यो पनि सबै कर्ममै म विश्वास गर्छु, त्यस भएको हुनाले मलाई कुनै पिर पनि छैन। अब त्यो निरन्तरता दिनु भने चाहिँ मैले अब त्यो मैले गर्नुपर्ने कर्तव्य, मैले यो फिल्डमा आउनुपर्ने, मैले यति नाम कमाउनु पर्ने, यति मैले आफ्नो यति इनर्जी खत्तम गर्नुपर्ने मेरो जिउमा, किनकि मेरो अब भनिदियो भने यहाँले 22, 19, 20 सालको मात्रै कुरा गर्नुभयो, तर मेरो चाहिँ यो जिन्दगी चाहिँ बचपन मेरो यही कलामा बित्यो, जवानी मेरो यही कलामा, अब यो बुढापा पनि यही कलामा बितिरहेछ।
19-20 सालमा जब आमा बन्यो भन्ने क्रम निर्माण सुरु भयो, कसरी दिदी चाहिँ आमामा कसरी अनुबन्धित हुनुभएको थियो?
म स्टेज आर्टिस्ट, म राष्ट्रिय नाचघरमा 17 सालदेखिको म आबद्ध थिएँ। त्यहाँ 17 सालदेखिको त्यहाँ नाटक, नृत्य, गाना सबै हामीहरू कलाकारहरू, सीमित कलाकारहरूले गाउनु पर्थ्यो। अनि त्योबाट कलाकारहरू थिएन। अनि आमा पिक्चर चाहिँ शेर 5को सरकारले बन्ने भए रहेछ सायद। अनि हामीलाई के भन्यो भने हाम्रो चाहिँ एउटा अफिसरले चाहिँ ल एउटा फिल्म बनाउनु भएको छ, तिमीहरूलाई चाहिँ अडिसनले डाइरेक्टर आउनु भएको छ, अडिसन लिन जानु भनेर हामीलाई भयो। अनि हामीहरू गयौँ, 3जना केटीहरू थियौँ, 3जना केटी नै गयौँ हामी। त्यो अहिले चाहिँ सेतो दरबार भन्ने ठाउँमा जुन अहिले विश्वज्योतिभन्दा उतापट्टि एउटा ठुलो एउटा यस्तो राउन्डिङ छ, त्यहाँभित्र एउटा होटल थियो, एक तल्ले होटल थियो। अहिले त यहाँ ठुल्ठुलो बिल्डिङ भइसक्यो। त्यहाँ डाइरेक्टर साहब आउनुभएको थियो। अनि हामीहरू गयौँ, अनि डाइरेक्टर साहबले हामीलाई अडिसन लिनुभयो। त्यसबाट हाम्रो सुरुवात भएको हाम्रो।
त्यस पछाडि दिदीले हिजो आज भोलिमा पनि दिदी सायद हाम्रो नेपाल सरकारले नै बनाएको सिनेमा हिजो आज भोलिमा पनि दिदी नै खेल्नुभयो। त्यस पछाडि दिदीको अभिनय यात्रा कसरी अगाडि बढ्यो?
त्यसपछिबाट म पहिले स्टेज आर्टिस्ट थिएँ, त्यसपछिबाट फिल्म म बाहिर पनि गएको थिएँ। बाहिरबाट फर्केर आउँदाखेरि चाहिँ मलाई चाहिँ वसुदेव भन्ने फिल्ममा पनि अफर भएको थियो निशाजीले, तर त्यहाँ मेरो आफ्नो घर गृहस्थीकै कारणले गर्दा मैले खेल्न पाइनँ। अनि त्यसपछि आएर मैले हाम्रो डाइरेक्टरहरूले अर्को फिल्महरूमा दुई थोपा आँसु यिनी सबैमा मलाई इन्भल्भ गराए। त्यो फिल्मको काम गर्दै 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 म आएँ। आएपछि चाहिँ अब त्यहीबाट मेरो सुरुवात भयो त्यो फिल्म भन्ने भने, फिल्म लाइन भनेको त्यहीबाट सुरुवात हो। त्यो बेला फिल्म अलिअलि बन्थ्यो, मेरो पालामा त एउटा दुईवटा फिल्म बन्थ्यो, त्यसपछि 3-4 वर्षपछि दुई तिनवटा फिल्म बन्थ्यो। त्यही भएको हुनाले मेरो फिल्म चाहिँ कम भएको मतलबै फिल्म धेरै कम बन्थ्यो र म स्टेजमा आबद्ध थिएँ। 10 to 5 मेरो जागिर थियो।
दिदीको बुवा भैरबहादुर थापा उहाँ आफै पनि एकदमै ठुलो कलाकार हुनुहुन्थ्यो होइन? जस्तो कसरी दिदीलाई बुवाले नै कलाकारितामा डोर्याउनु भएको भनेर हामीले पहिले थाहा थियो, कसरी त्यो सुरु भयो दिदी?
त्यो कस्तो भयो? हजुर
सुरुमा यहाँले 17 सालमा नाचघरभन्दा अगाडि नै यहाँको कलाकारिता सुरु भइसकेको थियो, कसरी कलाकारिता चाहिँ सुरु भएको थियो दिदी?
हजुर हजुर। के भयो भने बालकृष्ण शर्माज्यूले एउटा नाटक गर्न लाउनु भएको रहेछ, अन्धवेग भन्ने, उहाँले आफूले लेख्नु भयो। त्यसमा
उहाँले नै गर्नुभयो, नाटक पनि उहाँले गर्न खोज्नुभएको।
उहाँले डिरेक्सन गर्नुभयो, उहाँले लेख्नुभयो। त त्यसमा चाहिँ शान्ति मास्के भर्खर कलकत्ताबाट आउनु भएको रहेछ यहाँ। त्यो बेला कलाकार त कोही पनि हुन्थेन, केटा नै केटीहरू भएर नाच्थे भन्थे, सुन्थ्यौँ हामीले। अनि त्यसपछि गोपीनाथ अर्यालजी अलिअलि नाटक गर्नुहुन्थ्यो क्यारे, उहाँले चाहिँ नाटकमा शान्ति मास्के हिरोइन, अनि त्यहाँबाट चाहिँ गोपीनाथ दाई चाहिँ हिरो भएर उहाँले छान्नुभयो। अब बच्चाको भूमिका गर्ने मान्छे कोही पनि पाउनु भएन।
अनि म चाहिँ रेड नेपालमा, मेरो बुवा त रेड नेपालमा मलाई जहिले पनि लिएर जाने त्यहाँ। त्यहाँ जस्तो नाथ दाई, शिवशङ्कर दाई, मेरो हिरो शिवशङ्कर दाई, पन्ना दाई, सबैजनाले मलाई सबैले छोरी छोरी भन्थ्यो, बुवा त मलाई लिएर जाने। अनि त्यहाँ भएको हुनाले उहाँले बालकृष्ण शर्माज्यूले भन्नुभएछ, लौ न भैरव बहादुर एउटा मेरो सानो बच्चाको रोल छ, कोही छ तिमीले चिनेको भने, मेरो आफ्नो छोरीले लिएर आउँछु भनेर उहाँले मलाई फर्स्ट टाइममा छोरीले त्यहीमा लिएर जानुभयो। त्यहाँदेखिको मेरो यात्रा कन्टिन्यू भयो।
त्यो कहाँ कहाँ देखाइएको थियो भन्नुभयो?
त्यो चाहिँ सिंहदरबारमा एउटा हल थियो, पुतली सिंहदरबारभित्र, अहिले थाहा छैन त्यो हलमा, त्यहाँ देखाइयो अरे मान्छेहरूलाई, पब्लिक सो नै हो त्यो गरेको।
ए भित्र, सिंहदरबारभित्र।
दिदीको हाम्रो हरिश्चन्द्र सरसँग चाहिँ पहिलो भेट कहाँ भएको थियो र कसरी तपाईँहरूको त्यो
सरसँग मेरो चाहिँ भेट भएको त राष्ट्रिय नाचघरमै हो। किनभने अब हाम्रो त राष्ट्रिय नाचघरमा चाहिँ के हुन्थ्यो भने डान्स ड्रामा गरिरहनु पर्थ्यो। अनि राजाहरू पनि आइरहने त्यहाँ हलमा, राजाहरूले पनि नयाँ नयाँ राजा मतलब कलाप्रेमी महेन्द्र सरकार होइन, कलाप्रेमी, अनि उहाँ आइरहने। अनि त्यसपछिबाट चाहिँ त्यहाँ त्यो बेलामा हामीहरूको एउटा के भने टुरिस्टहरूलाई पनि देखाउने एउटा उहाँहरूले जिएमएफले एउटा कार्यक्रम बनाउनु भयो। त्यसमा चाहिँ टुरिस्टहरूलाई त इङ्ग्लिस एनाउन्स गर्नुपर्ने, अनि नेपालीबाट एनाउन्स गर्ने त गणेश रसिकजी हो, अब इङ्ग्लिसबाट को भन्दाखेरि उहाँलाई लिएर आइयो। त्यो अब त्यसपछि हामीले भेटभाट भयो यो राष्ट्रिय नाचघरमै।
दिदीको बिहा चाहिँ प्रेम विवाह भयो, अलि विवाह छोटकरी सामान्य तरिकाले गर्नुभयो, तर भोज चाहिँ अलि विशेष तरिकाले गर्नुभयो, त्यो अलिकति त्यो प्रसङ्ग कोट्याइदिनु।
हाम्रो प्रेम विवाह जस्तो अब सिम्पल तरिकाले हामीले विवाह गऱ्यौँ। अनि तर कस्तो भयो भने हाम्रो विवाह गर्ने चाहिँ अहिले चाँडै थिएन, हामीले अझ पछि अझ लङ टर्मसम्म जाने भएको थियो। तर उहाँलाई कस्तो भने के अरे रेड नेपालबाट जर्मनमा 3 वर्षको लागि पठाउने भयो। अनि अब म पनि राष्ट्रिय नाचघरमा अब 3 वर्ष धेरै लामो हुन्छ भने विवाह हामी हतार हतार गऱ्यौँ। कस्तो हतार भयो भने म चाहिँ त्यो बेलामा हामीहरू बाहिर यो पासपोर्ट लिनलाई चाहिँ येलो कार्ड भन्ने लिनु पर्थ्यो। त्यो येलो कार्ड इन्जेक्सन दिनु पर्थ्यो क्या, इन्जेक्सन दिएर डाक्टरका इन्जेक्सन दिएर त्यो सर्टिफाई लिएर हामी येलो कार्ड लिएर अनि मात्रै हामीलाई पासपोर्ट दिन्थ्यो। उहाँ पनि जर्मन जाने, म पनि रसिया जाने। त्यो भएको हुनाले हामी दुलादुली भइरहेछौँ, यहाँ येलो कार्ड लिएर दुखेर यसो यसो गरेर हैया हैया भएर पनि हामीहरू त्यो आफ्नो काम चाहिँ गरिरहेको थियौँ। अनि अब विवाह त सिम्पल्ली तरिका म डेरामै बस्थेँ, ज्याठामा बस्थेँ म डेरामा, त्यहाँबाट विवाह भएको सिम्पल तरिकाले। तर अब भोज त खानिदिनु पऱ्यो, उहाँको नि मान्छे रेड नेपालको मान्छे, मेरो अब भर्खर भर्खर फिल्ममा काम गरेको, स्टेजमा काम गरेको मेरो धेरै मान्छे भएको हुनाले अनि हामीहरू धेरै मिलेर कम्बाइन मिलेर हामीले भोज गऱ्यौँ। भोज चाहिँ यस्तो भयो कि 3 दिनसम्म भोज भयो क्या। भोज चाहिँ सिम्पल तरिकाले विवाह भयो, भोज चाहिँ 3 दिन भयो। अनि त्यो बेला चाहिँ अब ठुल्ठुलो मान्छेहरू पनि आएको थियो, आफ्नो दाईहरू जस्तो नानुगोपाल दाई, नानुगोपाल दाईले त ककटेल बनाउनु भएको थियो क्या। ल भुवन म तिम्रो विवाहमा ककटेल बनाउँछु भनेर, ल ल नानु दाई तपाईँ बनाउनुहोस् भनेर सबै कलाकारहरू जस्तो रुबी दाईहरू, पुष्प नेपाल दाईहरू, नाथ दाईहरू सबैजना मेरो रेड नेपालका सबैजना रेड नेपालका आए। उहाँको नि रेड नेपालको न्युज कास्टरहरू भएको हुनाले सबै आए। त्यही कारणले धेरै 3 दिनसम्म विवाह भयो, रमाइलो भयो।
दिदीलाई अन्यथा चाहिँ नलिनु होला, आमाको चाहिँ एउटा छोरी तपाईँ, बुबाको चाहिँ एउटा छोरी भन्न नमिल्ने, त्यो खास कस्तो के थियो दिदी त्यो खास?
यस्तो रहेछ त्यो हुन त त्यो बेलामा सायद बुढाहरूले मतलब केटाहरूले धेरै विवाह गर्ने प्रथा थियो कि थाहा छैन त्यो त मलाई, किनकि गाउँघरमा पनि धेरै अब जस्तो मेरो बाजेको पनि दुई तिनवटा थियो भन्ने सुन्छु। अब अहिले मेरो बुवाले पनि कति एउटा दुईवटा चारवटा हो क्या अरे मेरो बुवाको सायद है। अनि पहिलो विवाह जेठी जस्तो जेठी श्रीमतीको एउटा छोरी भन्नुभएको थियो, उहाँ पनि जानुभयो माथि। म चाहिँ माइलीकोपट्टि परेँ, म माइलीपट्टिको म एउटै मात्रै परेँ। अनि साइलीको एउटा छोरा थियो महेश थापा भन्ने, ऊ पनि कलाकार, राम्रै कलाकार थियो। पछि उहाँ पनि अब बेलैमै अब भगवान्ले उहाँले पनि बोलाए। अनि कान्छीपट्टिको चाहिँ उहाँहरूले अलिकति इन्टरकास्ट बिहा गर्नुभयो मेरो बुवाले। इन्टरकास्ट बिहा गरेपछि उहाँको त सन्तान धेरै छ, हामीहरू मात्रै एक एक एउटा मात्रै।
दिदी कर्ममा विश्वास गर्छु, भाग्यमा विश्वास गर्छु भन्नुहुन्छ, त्यो सँगसँगै कर्म, भाग्य र मेहनत सफलताको पछाडि चाहिँ यी तिनवटालाई कम्पेयर गर्दा चाहिँ के को चाहिँ बढी महत्त्व हुँदो रहेछ जीवनमा?
असाध्यै म कर्म र असाध्यै अब म भाग्यलाई नै भन्छु, किनकि भाग्यमा लेखेको हुनाले त सुदूरपश्चिमको केटा म काठमाडौँको केटीसँग कसरी मिलाप भयो होइन, त्यो एउटा भाग्य कुरा हो। र भाग्यमा विश्वास गर्ने भएको हुनाले मलाई पिर लाग्दैन खास भनिदिनु भए, किनकि भाग्यमा लेखेको छ यो कुरा नभइकन छोड्दै छोड्दैन, किन पिर मान्ने, म पिर लाग्दैन। अनि अर्को कुरा चाहिँ मलाई रिस उठ्दैन, मान्छे रिस उठ्छ नि, कसैले मलाई रिस उठ्दैन। त्यो मलाई अचम्म लाग्छ, कसैले मलाई के भन्छ भने ए भाइ एकैछिनकै मलाई किन भन्यो होला, ए ठिक छ ठिक छ, उसको कर्म बोलेमा जे भन्यो भन्यो अब भन्ने मलाई रिस उठ्दैन। र म भनिदियो भने असाध्यै सन्तोषी छु, मैले जे भने सन्तोषी छु, जे कुरा पनि मलाई यो चाहिन्न ऊ चाहिन्न भन्ने म सन्तोषी छु। यो तिनवटा भएको हुनाले मलाई कर्मलाई असाध्यै मान्छु म कर्ममा।
सिनेमा क्षेत्रमै तपाईँले लगभग 6 दशक बिताइसक्नुभयो होइन?
हजुर,
दिदीको लागि चाहिँ सिनेमा के रहेछ?
सिनेमा भन्ने कुरा कस्तो भने हामीले संसारलाई देखाउने हामीले ऐना हो भन्यो भने हामीले समाजमा घटेको घटनालाई समाजमा हामीले भन्छौँ नि, कुनै हामी डाक्टरको भूमिका गर्छौँ, कुनै हामी नेताको भूमिका गर्छौँ, त्यो हाम्रो रियालिटी गरेर हाम्रो तपाईँले हेर्नेखेरि चाहिँ ए यो त हो नि जस्तो किसिमले हामी सच्चा किसिमले हामी त्यो किसिमले त्यो हो सिनेमा चाहिँ जिन्दगीको। तर स्टेज चाहिँ अलिक फरकै छ। तर म स्टेज आर्टिस्ट भएको हुनाले मलाई चाहिँ स्टेज असाध्यै मनपर्छ, अहिले पनि मनपर्छ। सिनेमा भने चाहिँ हामीले त्यसको चाहिँ अलग हुन त काम एउटै हो, अब पर्दामा र सिनेमामा काम त एउटै हो, हामीले एक्टिङ त एउटै सेमै गर्नुपर्छ, अलिकति अलिकति धेरै फरक छ यो नाटक र सिनेमा भन्दा।
पहिलोचोटि अडिसन दिँदाखेरि निर्देशकसँगै हुनुहुन्थ्यो होला, डाइरेक्टर साहब हिरा सिंह खत्री होइन?
डाइरेक्टर साहब हुनुहुन्थ्यो, हिरा सिंह खत्री हुनुहुन्थ्यो।
उहाँलाई कसरी सम्झिनुहुन्छ? उहाँले बोलेका कुराहरू केही याद छ?
उहाँले त उहाँ मेरो गडफादरै भन्नु पऱ्यो, किनकि जुन मैले यो नेपालको जुन यो मैले टाइटल पाएको छु नेपालको पहिलो अभिनेत्री पनि उहाँबाट नै श्रेय उहाँलाई जान्छ, किनकि उहाँले छान्नुभयो। अब म अडिसन लिएर गएको, तर मलाई मान्छेले भनेअनुसार चाहिँ त्यो बेलामा यो हामीहरूको जनकपुर चोर कारखानामा त्यो बेला त डकुमेन्ट्री बन्थ्यो नि, राजा जहाँ जहाँ गयो डकुमेन्ट्री बन्थ्यो र त्यो बेलामा राजा जहाँ जहाँ गयो कलाकार पनि जानु पर्थ्यो, हामीहरू पनि कलाकार जानु पर्थ्यो। अनि त्यो राजालाई अब त्यो कुनै प्रथा थियो कि थाहा छैन। अनि त्यो बेलामा चाहिँ हामीहरू 3-4 जना, त्यो बेला बाहिरबाट चाहिँ धेरै नै अडिसन लिन गयो होला भगवान् जानोस्, तर राष्ट्रिय नाचबाट चाहिँ म, बिमला श्रेष्ठ र चैती देवी हामी 3 जना गएको थियौँ। अनि त्यो हामी जनकपुर चुरोट कारखानामा पनि हामी राजालाई सो देखाउन हामी पनि गएको थियौँ। र त्यो बेला जनकपुर चुरोट भर्खर अब भएको बनाउँदै थियो। अनि त्यो बेलामा चाहिँ हाम्रो डकुमेन्ट्री खिच्न हाम्रो देउजी भाइ जुन हाम्रो क्यामेराम्यान हुनुहुन्छ उहाँ पनि आउनुभएको रहेछ। अनि डाइरेक्टर साहब अनि हाम्रो मङ्गल भन्ने हाम्रो जुन हाम्रो के भन्छ रोयल फोटोग्राफर मङ्गलमान दाई अहिले हुनुहुन्छ कि भगवान् जान्छ थाहा छैन। उहाँहरू चाहिँ अब सानो उसमा कटेजमा बसिरहनु भएको, एउटा बिचमा बाटो थियो र यतापट्टि मुनि चाहिँ के भन्छ त्यो चिया पसलेहरू छ नि। अब हामीहरू त अब अर्डिनरी कलाकार, अनि अब ब्रेकफास्ट गर्नुलाई हामी त्यो पसलमा गएर ब्रेकफास्ट गरिरहेको थियौँ। अनि त्यहाँबाट देख्नुभयो हामीहरूलाई, हाम्रो मङ्गल दाइले देख्नुभयो, ए भुवन भनेर बोलाउनु भयो उहाँले। अनि डाइरेक्टर साहब र क्यामेराम्यान पनि हुनुहुन्थ्यो। मैले उहाँलाई, मलाई मङ्गल दाइले भनेको कुरा मात्रै भन्ला मैले यहाँलाई। त उहाँले के भन्नुभयो भने डाइरेक्टर साहबले यो 3 जना केटीहरू चाहिँ अडिसनमा आउनुभएको थियो, अब को होला त भनेर क्यामेराम्यानलाई भन्नुभएछ डाइरेक्टर साहबले, उहाँ मङ्गल दाइले भन्नुभयो। अन्त उसले यसो हेरेछ, हामी चाहिँ क्रस गरेर गइरहेछौँ। मलाई चाहिँ कस्तो भने मलाई पहिले नमस्कार गऱ्यौँ, किनकि अब फिल्ममा चान्स दिन्छ कि भनेर सबैले हामी 3 जनाले नमस्कार डाक्टर साहब भन्यौँ। अनि त उहाँले भन्नुभएको छ यी 3 जना केटी अडिसनमा आउनुभएको थियो, यो को होला त, यिनीहरूलाई कुन कुनमा को के रोलमा होला भन्दाखेरि चाहिँ त हाम्रो देउजी भाइ भने त हिन्दी बोल्नुभयो अरे, वो जो छोटी लड़की है ना, वो जो पीछे वाली जो छोटी है वो बहुत इसका क्यामेरा फेस बहुत अच्छा है भन्नुभयो अरे भने मलाई भनेर छ। अरू त अग्ला अग्ला थिए, मैले अलि उमेरमा पनि हो, अलिकति हाइट पनि कम थियो। त्यो भएको हुनाले अब डाइरेक्टर साहबले र क्यामेराम्यानले गर्दा मलाई चुज गरेको हो त्यो रोलमा चाहिँ त्यति हो।
राजाहरूसँग तपाईँ विभिन्न कार्यक्रमहरूमा बाहिर पनि जानुपर्ने अवसरहरू पाइन्थ्यो भन्नुभयो।
धेरै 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 धेरै।
राजा महेन्द्रसँग पहिलो भेट अनि राजा महेन्द्रले भनेका त्यस्तै कुनै कुराहरू तपाईँलाई याद छ?
राजा महेन्द्र त राष्ट्रिय राजाहरूमा उहाँ त रैथाने नै हुनुहुन्थ्यो, किनकि राजा त कलाप्रेमी, उहाँलाई आफू आफू गानै लेख्ने। अनि अब रत्नराज्य लक्ष्मी सरकार, उहाँ पनि मुवाबाट सरकार पनि अब आफूले मन परेको आफूले कला प्रेमी, उहाँहरू त राष्ट्रिय नाचघर एउटै थियो जम्मा त्यहाँ अलिक। अनि उहाँ त आइरहने, बेला बेलामा आइरहने। अनि हामीहरूले त्यो त्यहाँको कला सीमित कलाकारले नयाँ नयाँ नाटक, नयाँ नयाँ डान्स नृत्यहरू, अपेराहरू गरेर पनि उहाँहरू त भिजिट गरिरहने, राष्ट्रिय नाचघरमा आइरहने। राजाहरू त त्यो के अरे राष्ट्र आइरहने। अनि त्यो बेलामा अब त्यस भएको हुनाले राजासँग हाम्रो धेरै घनिष्ठता, मतलब चिन्ने। जस्तो अब राजा आइरहने, आइरहेपछि दुई तिनचोटि नाटक गर्न आउनेखेरि मलाई देख्नु भएन भने सीमित कलाकारले भुवन छैन कि क्या हो भन्ने पनि सोध्ने। त्यो किन सीमित कलाकारले चिन्ने, जस्तो विमला, भुवन, वसुन्धरा छैन भनेर सरकारबाट सोधिबस्दिन्थ्यो त्यो बेला। त्यो भएको हुनाले अब त्यो पनि भयो। फेरि नाइटीमा कुनै अब जिजुमुवा बढाउन सरकारको बर्थडे बनाउँदाखेरि हामीलाई उहीँ बोलाउने, प्यालेसमा बोलाउने, दरबारमा बोलाउने। अनि त्यहाँ नै अब राजा महेन्द्र सरकारले आफूले एनाउन्स गर्ने, हामीहरूको नाम भन्ने, सबै उनीहरू ग्यादरिङ गरेर कार्यक्रम गर्दाखेरि हामीहरूको त्यति सम्पर्क थियो राजासँग। त्यसैले राजाले हामीलाई कलाकारलाई मन पराउनुहुन्थ्यो त्यो बेला राजाहरू।
यहाँले राष्ट्रिय नाचघरमा 17देखि 62सम्म जुन 45 वर्ष लामो काम गर्नुभयो होइन, त्यति बेला राष्ट्रिय नाचघरको एउटा एक किसिमको महत्त्व छुट्टै खालको थियो, बढी महत्त्व थियो होइन, जुन अहिले चाहिँ अलिकति खस्केको हो कि जस्तो लाग्छ।
हजुर हजुर, धेरै महत्त्व।
त्यो समयमा काम गर्दाको अनुभव अनि यो अहिले किन खस्क्यो होला, यसबारे थोरै भन्नु।
अब त्यो बेलामा सीमित कलाकार थियो, हामीहरूलाई अब त्यो बेला अब माहौलै अर्कै थियो। अब हामी पञ्चायतकालका कलाकार भयौँ, पञ्चायत व्यवस्था थियो। राजाले हामीलाई मन पराउँथे, त्यो व्यवस्था अर्कै थियो। अब अहिले लोकतन्त्र भइसक्यो, के तन्त्र भइसक्यो, धेरै नै फरक पनि भइसक्यो। फेरि अब त्यो बेलाको भनौँ न नृत्यहरू, नाटकहरू कति चल्थे, धेरै चल्थे, कुरै गर्थे। अब 100 दिन, 52 दिन चलिरहन्थ्यो त्यो बेला माहौल अर्कै थियो। फेरि काम गर्न पनि सजिलो थियो हामीहरूलाई। त्यो बेला कलाकारहरूलाई आफ्नो काम देखाउने इच्छा थियो। सीमित कलाकारले धेरै काम गर्नु पर्थ्यो। हामी कलाकारले मैले भनौँ भने राष्ट्रिय नाचघरमा नाटक गरेँ, नृत्य गरेँ, अनि त्यसपछिबाट चाहिँ गाना गाएँ। अनि कहिले कहिले त कोही नभए बेला चाहिँ के अरे झ्याम्टो पनि बजाउनु दगुर्दै जानु पर्थ्यो, कोही छैन भने दगुर्दै गएर गर्ने, भने सीमित कलाकारले धेरै काम गर्नु पर्थ्यो। त्यस कारणले गर्दामा त्यो बेलाको माहौलै अर्कै थियो, धेरै जोस जाँगर थियो कलाकारहरूमा, पैसाभन्दा पनि बढ्ता कला आफ्नो कला देखाउनुमा थियो। अब अहिलेको माहौल फर्कै थियो, जमाना फरक फरक भइसक्यो, हेर्ने आँखा फरक भइसक्यो। अहिले सुन्नमा आएको छ, अब मैले थाहा छैन, अहिले त त्यहाँको वातावरण पनि राम्रो छैन भन्छन् अरू कलाकारहरूले। दिदीहरू बेलैमै जानुभएछ, आनन्द भयो, अहिले त हामीलाई कस्तो गाह्रो छ भन्छन्। अब त्यो किन भन्छन् त्यो भगवान् जानोस्।
यहाँले नाटक र सिनेमा दुवैमा खेल्नुभयो। यो नाटक र सिनेमा दुवैमा खेल्दाखेरि कुन चाहिँमा सहज हजुरलाई सहज लाग्यो, कुन चाहिँमा अलि असहज लाग्यो, कुन चाहिँ सजिलो हुँदो रहेछ?
सहज त यो फिल्मै हो सहज त। नाटक भन्ने कुरा कस्तो भने हामीले नाटक गर्नेखेरि त्यो बेलामा एउटा माइकले हामीले टाढा भएको मान्छेसम्म त्यसलाई भोइसले, आफ्नो भोइसले कडा पनि गर्नुहुन्थेन, अब रुनी भोइसमा कडा कुरा गर्नुहुन्थेन। त्यति बेसले ब्यालेन्सले हामीले नाटकमा एउटा माइकले सबै कलाकारले त्यो माइकले टाढा बस्ने मान्छेलाई सुनाउने किसिमले, हेर्ने किसिमले हामीले त्यति किसिमले प्र्याक्टिस गर्नु पर्थ्यो। अब फिल्म भन्ने कुरा त होइन, किनकि यो हामी त एउटा बन्डी हुन्छ, त्यो बेलामा धेरै लाउड पनि गर्नुहुन्न, धेरै कम पनि गर्नुहुन्न। त्यस कारणले गर्दा अलिकति सजिलो चाहिँ फिल्मै हो, नाटक त धेरै गाह्रो हो गर्नलाई।
दिदीले चाहिँ नायिकाको भूमिका खेलेको पनि 60 वर्ष 6 दशक भयो। त्यति बेलाको कलाकारिता र अहिलेको कलाकारितामा के फरक छ? त्यति बेला चाहिँ सोखको विषय मात्र थियो होला, अहिले चाहिँ एउटा जीवन बाँच्ने आधार बन्न थालेको हो भन्छन्, के हो दिदी?
त्यो बेलामा चाहिँ कलाकारहरूले चाहिँ पैसाभन्दा नि बढ्ता आफ्नो क्षमता देखाउने, कला देखाउने थियो। त्यो बेला फेरि सीमित कलाकार थियो, त्यो भएर कलाकार बन्ने पनि गाह्रो थियो। अब अहिले चाहिँ कलाकार भनिदियो भने धेरै चाँडै कलाकार धेरै पनि छन् र अब अहिले बाँच्न अहिले सजिलो छ, तर बिचमा अलिक गाह्रो थियो। हामीहरूमा कलाकार भएर बाँच्न धेरै गाह्रो थियो। तर त्यसो भए तापनि कलाकारहरूले के गर्थ्यो भने पैसाभन्दा बढ्ता आफ्नो कला देखाउने आफ्नो त्यो इच्छा हुन्थ्यो उनीहरूको। अब अहिले चाहिँ मान्छेहरूले हुन त अब जमाना फरक भइसक्यो, हामीहरूको जमानाको फिल्म धेरै फरक हुन्थ्यो होइन, किनकि हाम्रो चौबन्दी चोलोको जमाना थियो। अब अहिलेको चौबन्दी चोलोको जमाना छैन। अहिले चाहिँ अब भनौँ न, अहिले नाटकमा जति उदाङ्गियो उति राम्रो, त्यो बेला जति छोपियो उति राम्रो, त्यो जमाना अनुसारको जमाना थियो र हेर्ने आँखा पनि अर्कै थियो। अब हाम्रै बच्चाहरूले भन्छन् हजुरको जमाना हो र यो त अर्कै जमाना हो भन्छन्। त्यस कारणले गर्दा यो जमाना अनुसारको फिल्म अहिले बन्ने भएको हुनाले कलाकार चाहिँ अहिले चाहिँ हालसालै कलाकारहरू चाहिँ राम्रा राम्रा कलाकारहरू पनि जन्मेका छन्। त्यो केले गर्दा भने अहिले नाटकहरू जुन खोलेको छ नि, इन्स्टिट्युटहरू खोलेको छन्, त्यहाँ उनीहरू त्यहाँ सिकेर आउन सक्छन्। हाम्रो पालामा सिक्ने भन्ने कुरै थिएन। हामीले त जुन जो डाइरेक्टरले भन्यो त्यही गर्थ्यौँ। अब उसमा पनि स्टेजमा पनि सिकाउने मान्छे कोही पनि थिएन। पछि हरिदाईले आएर सिकाउनु भयो, हरिदाईले पनि सिकाउने को थियो र? कोही पनि थिएन, जे गयो त्यही।
जे गर्यो त्यही
अब अहिले चाहिँ त्यस्तो होइन, अहिले चाहिँ जुन नाटकमा सिकेर आउँछन् होइन, स्टेजमा सिकेर आउँछन्, अहिले मतलब खारिएर आउँछन् अहिले। त्यही भएको हुनाले कलाकार एक से एक राम्रो कलाकारहरू छन् अहिले। अनि त्यही भएको हुनाले अहिलेको कलाकार र पछिको कलाकारमा कहिले पहिलो कलाकारमा चाहिँ के भन्नु भने अब नाटक गर्ने आफ्नो काम गर्ने मात्रै क्षमता थियो। अब अहिले चाहिँ जे पनि गर्छन् कलाकारहरूले भने मतलब अब पहिलो कलाकारले के भन्छ भने नाटक गर्ने हिरोइनीले आफ्नो हिरोइनीको मात्रै काम गर्थ्यो, कमेडियनले कमेडियनको मात्रै काम गर्थ्यो होइन, त्यो सबै आफ्नो थियो, डान्सरले डान्स। अब अहिले हिरो हिरोइनले सबै थोक गर्छन्, नाटक पनि कमेडियन पनि गर्छन्, मतलब भिलेनको पनि गर्छन्। त्यो भएको धेरै फरक भइसक्यो अहिले नाटक फिल्म, त्यो बेलाको फिल्म र अहिले फिल्ममा।
त्यो बेलामा चाहिँ 3-4 वर्षमा एउटा फिल्म बन्थ्यो।
हजुर,
अब अहिले चाहिँ वर्षमा कतिवटा फिल्म बन्छ भनेर सोध्यो भने त्यो एप्रुभ गराउने निकायलाई पनि कन्फ्युज, खोइ हेर्नुपर्छ, फाइल पल्टाएर हेर्नुपर्छ भन्छन्।
कन्फ्युज। हजुर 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 हजुर।
भनेपछि हाम्रो सङ्ख्यामा त एकदम ठुलो उछाल आएको छ। त्यसको गुणात्मकता, कलाको चाहिँ जीवन्तताको पक्षमा चाहिँ के छ?
पहिलेकोमा चाहिँ अब हुन्छ, पहिलेकोमा हामीहरूको बेलामा नाटक फिल्ममा एउटा कथा हुन्थ्यो। त्यो कथामा बाबु आमाले बसेर हेर्न हुने फिल्म, त्यो फिल्म हुन्थ्यो। अनि त्यो चल्थ्यो पनि फिल्म। अहिलेसम्म त्यो बेलाको फिल्म पनि मान्छेले बिर्सेका छैनन्, त्यो बेलाको गाना पनि बिर्सेको छैनन् होइन। अब अहिले चाहिँ कस्तो भइदियो भने फास्ट क्या, एकैछिन हुने कथा पनि 2 घन्टासम्म त्यो हेर्न्जेलसम्म चाहिँ सम्झिन्छ, त्यसपछि बाहिर आएपछि बिर्सिने, त्यो कथा पनि अलिक फरक पर्यो। तर मेरो चाहिँ भनाइ के थियो भने बिचमा जुन अलिकति यो इन्डस्ट्रीमा पनि अलिकति एउटा खराबी आयो, मलाई पनि त्यो बेलामा अलिक मनमा कस्तो भयो भने हेत्तेरिका म यो फिल्डमा किन लागिरहेछु, यस्तो हुने रहेछ भन्ने कुरा त्यो बेला एउटा 1-2 वर्ष मात्रै हो त्यो चाहिँ। किनकि फिल्म पनि कस्तो फिल्म बन्न लाग्यो भने डर्टी टाइपको फिल्म बन्न लाग्यो त्यो फिल्ममा। किनभने त्यो बेलामा प्रड्युसर पनि 4-5 जना हुने, अनि प्रड्युसरले पनि अब आफ्नै मान्छे हिरो राख्ने, आफ्नै मान्छे हिरोइन राख्ने, अनि त्यो कथा पनि नचाहिने, 4-5 वटा हिन्दी फिल्मको क्यासेट लियो अऱ्यो, अनि त्यो 4-5 जना बस्यो अऱ्यो, त्यो डायलग पनि नेपालीमा उल्था गर्ने, त्यस्तो फिल्म पनि 1-2 वर्ष चल्यो। त्यो चाहिँ डर्टी टाइपको फिल्म हो। त्यो बेला चाहिँ मलाई मनमा अलिकति कस्तो लाग्यो, हेत्तेरिका यो फिल्म त मलाई बडो क्लिन लाग्थ्यो, यो अहिले पनि म भन्छु यो फिल्म चाहिँ हाम्रो क्लिन हुन्छ क्या। अनि त्यो बेला चाहिँ हेत्तेरिका यो सित्तै मैले यो फिल्ममा लागेको छु भने जस्तो लाग्यो। पछि यो 2 वर्ष मात्रै लाग्यो त्यो फिल्म चाहिँ, त्यस्तो चाहिँ माहौल चाहिँ पछिबाट फेरि राम्रै हुँदै गयो। तर अहिले त अब राम्रो राम्रो फिल्म बनिरहेछ। अनि त्यो बेला मैले इन्टरभ्यू भयो भने मैले इन्टरभ्यू गरेको म के भन्थेँ भने हाम्रो यो कथा लेख्ने मान्छेहरूले किन जाँदैनन् ठाउँ ठाउँमा गएर, विराटनगर गएर, वीरगञ्ज पोखरामा गएर, गाउँ गाउँमा गएर रियालिटीको जस कथामा आधारितमा त्यस्तो कथा बनाए पो हुन्छ, फिल्म पो चल्छ भनेको अहिले हालसालै त्यो फिल्महरू चलिरहेछ, त्यस्तै फिल्महरू होइन। जस्तो सारङ्गीको विषयमा सारङ्गीको गऱ्यो, धेरै जस्तो लोक अहिले कथामा के अरे आफ्नो गाउँमा घटेको घटना अनुसारको फिल्म अहिले धेरै चलिरहेछ भने म धेरै यो फरक, अब त धेरै फरक भइसक्यो।
यो लामो अनुभवले, तपाईँको लामो अनुभवले चाहिँ के भन्छ, यो हाम्रो फिल्मको भविष्य चाहिँ कस्तो छ? हिजो सङ्ख्या थियो, आज सङ्ख्या बढ्यो, अबका दिनमा चाहिँ लगानी पनि बढिरहेछ, मान्छे इन्डस्ट्रीमा लगानी पनि गर्न तयार छन् देखिन्छन्।
हजुर हजुर हजुर
कलाकारको त झन् भन्नै परेन, टिकटकदेखि फेसबुकको रिलसम्मले कलाकार उत्पादन गरिरहेछ।
हजुर हजुर।
भविष्य चाहिँ कस्तो छ? हामी यस्तै सस्तो कुरामै, ऐदिलले भने जस्तो कुरामै बढी इङ्गेज हुन्छौँ कि अलिकति गुणात्मकतातिर पनि जान्छौँ?
अब हुन त यो फिल्म लाइन भन्ने कुरा चाहिँ मैले पनि एउटा फिल्म बनाएँ, अनि त्यो चाहिँ साइनो बनाएँ, मैले फिल्म बनाएँ। त्यो चाहिँ कस्तो भने हामीले चाहिँ 10 वर्षमा एकचोटि त्यो बोर्डमा गएर नाम लिन पाउँछौँ हामीहरूले फिल्म बनाउनलाई। मैले साइनो लिएँ, राम्रो लाग्यो मलाई। तर त्यो साइनो फिल्म नराम्रो थिएन, फिल्म राम्रो थियो, तर चलेन त्यो फिल्म। भनेपछि पैसै आएन मलाई। तर पैसा नआए पनि मलाई कुनै पिर पनि लागेन। किन पिर लागेन भने म कर्मलाई धेरै मान्ने भएको हुनाले अब मेरो कर्म यो फिल्म नचल्ने रहेछ, यसबाट पैसा आउनु रहेछ, भइगयो छोडिदिएँ भने मैले छोडिदिएँ होइन। तर मलाई पिर लागेन। तर त्यो फिल्म त्यसरी फिल्म बन्नु र अब अहिले फिल्म बन्नुमा भविष्य कस्तो लाग्छ भने मलाई अब त्यो त अब भन्नै सकिँदैन। अहिले म कुनै डिस्ट्रिब्युटरलाई सोध्छु मैले, होइन म फिल्ममा यसो टिभीमा हेर्दाखेरि त बडो 51 दिन कतिवटा मनायो अनि कति करोड मनायो भन्छ नि, डिस्ट्रिब्युटरलाई भन्छु, सोध्छु, होइन दिदी कहाँ हो र त्यो त प्रड्युसरले नै टिकट किन्दो रहेछ भन्ने कुरा पनि मैले सुनेँ यस्तो कुरामा क्या। भने मतलब म त उस्तो आजकल हामीहरूलाई बोलाउँदैनन् क्या, जस्तो उनीहरूको कार्यक्रम फर्स्ट सोमा बोलाउँदैन, पहिले पहिले बोलाउँथे, अहिले बोलाउँदैनन् पनि उनीहरूले। अनि त्यो भएको हुनाले फेरि मलाई हलमा गएर फिल्म हेर्ने पनि इन्ट्रेस्ट पनि लाग्दैन। अनि जो फिल्म लाइनको मान्छे उसलाई सोधिहाल्छु म, यस्तो चल्छ यो फिल्म चल्या हो होइन, यो त फिल्म त खै त्यो मान्छेले भने मात्रै हो, यो फिल्म धेरै चलेको छैन, त्यो एक दुईवटा फिल्म मात्रै हो। जस्तो सारङ्गेली फिल्म धेरै, म त्यो बेला अमेरिकामै थिएँ, सारङ्गेली कमायो भन्ने कुरा। तर यस्तो रहेछ, पूर्णबहादुरको सारङ्गी, म त्यो बेला उही थिएँ, धेरै पैसा कमायो, अहिले डिस्ट्रिब्युटरले त्यही भन्छन्। तर म के भन्छु भने नि, तर मर्ने त प्रड्युसरै हो क्या। जस्तो म मरे जस्तै मैले पनि फिल्ममा बनाएँ, फिल्ममा 1 करोड 7 लाख लाग्यो नि, मलाई एक पैसा नै आएन नि, तर मलाई पिर चाहिँ लागेन। तर अरूले जुन फिल्म बनाउँछ नि, प्रड्युसरको हातमा धेरै नै कम पैसा आउने रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पाएँ क्या। किनकि हाम्रो यो इन्डस्ट्री नि, यो जेरी हुन्छ नि हाम्रो जेरी, खाने जेरी, त्योभन्दा नि बढ्ता जेलिएको छ क्या। बडो गाह्रो, बुझ्नै गाह्रो छ यो इन्डस्ट्री। मलाई बुझ्ने पहिले पनि त म नाटक गरेँ, म त्यो एक्टिङ गर्थेँ, एक्टिङ गरेर जसले पैसा दियो पैसा दियो, दिएन भने के पनि थिएन त्यो बेला। अब अहिले जुन मान्छेले जेलिएको हुनाले त्यो भित्रभित्र यति मान्छेले उसले उसलाई उसले उसलाई सबै कुरा एकले अर्कालाई तानिरहेको छ क्या यो इन्डस्ट्रीमा। त्यसैले सबभन्दा मर्ने त प्रड्युसरै हो। प्रड्युसरको हातमा पनि धेरै पर्दैन, सबै बाहिर बाहिर मात्रै खाने रहेछन्, प्रड्युसरको हातमा सीमित मात्रा पर्ने। त्यो पनि अहिले धेरै जसो मान्छेहरूको परेको छैन रे भन्ने कुरा सुन्छु म। त्यो भगवान् जानोस्। अब त्यो अहिलेको इन्डस्ट्री चाहिँ म अब धेरै नै, किनभने म आजकल बाहिर सुटिङमा जान्न, अस्ति पनि मलाई फिल्मको लागि अफर भएको थियो, अनि मैले भने म बाहिर जान्न, किनकि अब बाहिर गएर अब गर्ने मेरो उमेर पनि छैन अब, किनकि अब म र मेरो श्रीमान घरमा छौँ अहिले। घरमा सबैको घरमा बुढाबुढी मात्रै हुन्छ नि क्या, म मात्रै होइन, धेरैको छोराछोरी सबैजना बाहिरै छन्। अनि काम गर्ने मान्छे मात्रै आउँछ 9 बजीदेखि 5 बजीसम्म। अनि कसले केही भयो भने, मेरो बुढालाई केही मलाई केही भयो भने त बाहिरबाट त आउनु गाह्रो हुन्छ, बरु काठमाडौँमै गर्नुहुन्छ भने म गर्छु भनेर मैले त्यो इन्डस्ट्रीमा अहिले चाहिँ म इन्भल्भ भएको छैन र अलिकति थाहा पनि छैन अब मलाई यो भित्रको माहौल के हो। तर चाहिँ कस्तो भने भविष्य त मलाई अझ पनि राम्रो देखाएको छैन यो इन्डस्ट्रीको।
जस्तो हजुर चाहिँ नेपालको पहिलो नायिका भनिसकेपछि अनुभव र अब लामो समय यात्रा त छँदैछ हजुरको।
हजुर।
यो बिचमा चाहिँ अथवा त्यति बेला पनि सुरुवाती बेलामा पनि जस्तो मेकअपकै कुराहरूमा होला, एक्टिङको कुराहरूमा होला, केही रमाइला किस्साहरू त पक्कै छन् होला, केही सेयर गर्न चाहनुहुन्छ?
अनि त्यो बेला के थियो भने अब म त त्यो बेलामा डाइरेक्टर पनि इन्डियाबाट आएको, क्यामेराम्यान, मेकअप म्यान सबै त्यो बेला आमा पिक्चरको बेलामा सबैजना उतैबाट आएको थियो। अब अहिले जुन त्यो बेलामा चाहिँ असिस्टेन्ट गर्ने मान्छे र अहिले चाहिँ जुन काम गरिरहेछन् उहाँहरूको असिस्टेन्ट भएर काम गरेर अहिले अरूहरूको अरू असिस्टेन्ट भइरहेछन्। त्यो बेलामा कस्तो भने मलाई थाहा थिएन, हिरोइनी भएपछि चाहिँ अलिकति अर्कै किसिमको ट्रिट हुँदो रहेछ क्या। त्यो चाहिँ बम्बई हो कि के कलकत्ता हो थाहा छैन मलाई। त्यहाँ गएपछि क्यामेरा मेकअप म्यानले पनि अर्कै किसिमको मेकअप गर्ने, मतलब हिरोइन भनेपछि त, अनि क्यामेराम्यानले अर्कै किसिमको एङ्गलले हेर्ने, डाइरेक्टरले पनि अर्कै, म त त्यो हुने रहेछ थाहा थिएन क्या मलाई त। अब म त स्टेजमा आर्टिस्ट सबै हामी आफ्नो दिदीबहिनी गरेर बसेको, त्यहाँ त अर्कै ट्रिटमेन्ट गर्ने, अनि जानेखेरि पनि आफू छोड्ने, मेच छोडिदिने, यसो गर्ने, अनि त्यस्तो चाहिँ भयो। अनि मैले भनेको हो म चाहिँ जेसुकै होस् एउटा भाग्यमानी रहेछु, किनकि त्यो मेरो कर्ममा त्यही लेखेर आएको रहेछ, आज यस्तो हुनु पर्यो भन्ने त्यो एउटा चाहिँ मेरो कहिले पनि बिर्सिनँ म त्यो माहौल चाहिँ।
जस्तो यति लामो यात्राको क्रममा चाहिँ कहिलेकाहीँ जस्तो अघि 2 वर्ष जतिको समयमा चाहिँ कस्तो क्षेत्रमा आएछु भन्ने जस्तो पनि भयो भनेर भन्नुभयो।
हजुर हजुर।
आफूलाई फेरि एकदमै धेरै खुसी लागेको, गर्व लागेको, हो कस्तो राम्रो फिल्डमा रहेछु भन्ने खालको अनुभव पनि छन् होला पक्कै पनि, केही क्षणहरू छन् त्यस्तो?
होइन, मैले फिल्म जुन मैले काम गरेँ, काम गर्ने बेला जति पनि मैले काम गरेँ त्यो बेला मलाई राम्रै अनुभव भयो फिल्ममा काम गर्दाखेरि। मलाई सबभन्दा मन परेको चाहिँ मेरो फिल्ममा खेलेको भए चाहिँ, हुन त सबै फिल्म मैले राम्रै काम गरेको छु र मलाई सीमारेखा असाध्यै मनपर्छ क्या, त्यो चाहिँ पौराणिक भएको हुनाले। त्यसमा मलाई कस्तो भइदियो भने डाइरेक्टर साहबले मलाई मगर्नीको रोलमा उहाँले फिट गर्नुभयो। यस्तो सुहाएको त्यो मगर्नीको रोल कि म उसमा त्यो बेसी सहरमा गएको थिएँ त्यो सुटिङ गर्नको निम्ति। त्यो बेसी
गामसार, बेसी सबभन्दा माथि गामसार।
सहरमै हो त्यो सुटिङ गरेको चाहिँ। अनि त्यो बेसी सहरमा गर्दाखेरि त्यहाँ सबै मगरेको बस्ती रहेछ होइन। अनि मलाई चाहिँ मगर्नी बनाएर उहाँले यहाँ बस्नुहोस् है दिदी भन्नुभएको थियो। अनि म त्यहाँ आएर बसिरहेको थिएँ, म त उनीहरूसँग गफ गरेर बसिरहेको। अनि हाम्रो डाइरेक्टर साहबले चाहिँ खोइ भुवन दिदी कता हो कता हो, सुटिङ सुरु हुन लागेको छ भने म त्यहीँ छु क्या भने म त कस्तो सुहाएको रहेछ नि त्यो मगर्नी भएको नि भने म त डाइरेक्टरको आँखामा जाँच्नुपर्छ कसलाई के सुहाउँछ कसलाई के सुहाउँछ भने। तर अहिले कस्तो छ भने नि आफूले काम चाहियो भने जसलाई पनि जे पनि रोल दिने, त्यो भएको हुनाले पनि अलिकति फरक हुन्छ। त्यो बेलाको कलाकारलाई यो कलाकार यो दियो भने चाहिँ यो ठिक हुन्छ भन्ने कुरा डाइरेक्टर साहबहरूको त्यो खुबी हुने रहेछ त्यो बेला।
नेपालको पहिलो नायिकाको नजरमा चाहिँ अहिलेका समकालीन नायिका चाहिँ को पर्नुहुन्छ? कुन चाहिँ हजुरलाई अलि राम्रो लाग्ने अथवा हुन्छ नि अभिनयको हिसाबले?
होइन, अहिले चाहिँ भयो भने अब हाम्रो समकालीनमा त सबै राम्रो थियो। हाम्रो समकालीनका त्यो पछि आउने बहिनीहरू जस्तो मिथिला भयो, करिश्मा भयो, गौरी भयो, अहिले पनि छन्, कति राम्रो काम गरिरहेछन्, शर्मिला भयो। अब अहिले आउने कार्यक्रममा अहिले पनि फिल्ममा धेरै राम्रो राम्रो आएको छन्। त्यो चाहिँ मलाई नाम त अहिले आउँदैन होइन, अहिले आएकोमा स्वस्तिमा राम्रो छ, बेस्ट राम्रो छ, अनि प्रियङ्का पनि राम्रो छ। भने त अहिले जुन जुन मान्छेले चाहन्छन्, कस्तो किसिमको क्यारेक्टर चाहन्छन् त्यो किसिमको क्यारेक्टर गर्ने कलाकारहरू जन्मिएका छन्, अहिले हिरोहरूमा जन्मिएका छन्। त्यस कारणले गर्दा अहिले चाहिँ भन्न गाह्रो छ कि यो कलाकार राम्रो छैन भन्नु भने धेरै गाह्रो छ। अहिले त धेरै राम्रो राम्रो कलाकार आएका छन्। मलाई अलिकति कस्तो लाग्छ भने हे तेरि म कति चाँडै जन्मेको छु भने जस्तो लाग्छ क्या, अलिक पछि जन्मियो भने त अलिअलि यिनीहरूसँग बसेर खेल्न पाउँथेँ नि भने जस्तो लाग्छ क्या।
जस्तो अब हजुरले धेरै पहिला नै अब गर्नु पहिलो नायिका भनेपछि त अब धेरै अगाडिकै कुरा भयो। त्यति बेलाको सामाजिक क्षेत्र, समाजले कलाकारलाई, त्यसमाथि पनि महिला कलाकारलाई हेर्ने दृष्टिकोण पनि अलिक फरक थियो होला। यहाँको अनुभव चाहिँ के छ, केही छ त्यो?
धेरै फरक थियो। यहाँ त कस्तो भने कलाकार भनेपछि सबभन्दा तल्लो दृष्टिले हेर्थ्यो कलाकारलाई, कलाकार भनेपछि चाहिँ। तर कस्तो भने म चाहिँ के पऱ्यो भने मैले कलाकारकै छोरी भएको हुनाले मलाई त्यति दुःख भएन, तर मेरो साथीहरूले चाहिँ दुःख पाए, मैले थाहा छु। अब कलाकार नाचेर जान्थे, घरमा गएर पिट्ने, आमा बाउले गाली गर्ने, अनि समाजले पनि हेर दृष्टिले हेर्ने। एउटा के थियो भने कलाकारलाई चाहिँ अलिकति इन्टरटेनमेन्ट मात्रै मान्छेले चाहन्थे क्या त्यो बेला। यो कलाकार चाहिँ एउटा रमाइलो गर्ने मात्रै खालका मान्छेहरू भन्ने एक थरीका भए। एक थरी चाहिँ समाजले चाहिँ यो चाहिँ आफ्नो आमा छोराछोरीहरू यो लाइनमै बस्नुहुन्न भन्ने कुरा पनि त्यो पनि थियो। त्यो गर्दा धेरै गाह्रो भयो। अब अहिले चाहिँ इन्टरटेनमेन्ट मात्रै होइन, अहिले सबैजनाको अहिले बच्चाहरूको हेर्नुहोस्, स्कुलको बच्चाहरूलाई आफ्नो बच्चाले के इच्छा चाहन्छ, कसैले डान्स सिकेका हुन्छ, कसैले गिटार सिकेका हुन्छ, कसैले भायोलिन सिकेका हुन्छ कि त्यसमा कलाकारमा लगाइरहेछ अहिले। त्यस कारणले गर्दा त्यो बेलाको सिचुएसन र अहिलेको सिचुएसनमा धेरै फरक छ कलाकार बन्नलाई।
हजुर त केही समय विदेशमा पनि गएर बस्नुभयो क्यारे, अनि के कुराले चाहिँ फर्किन मन लाग्यो, उतै बस्न मन लागेन?
होइन, त्यो यस्तो भयो, मेरो श्रीमानको त्यो डोइचे भ्यालीमा काम भयो, अनि त्यसमा चाहिँ उनीहरूले चाहिँ उसको फ्यामिलीलाई पनि दिन्थ्यो टिकटहरू सबै। त्यो भएको हुनाले यस्तो भयो, मेरो श्रीमान विवाह गरेर, म विवाह गरेर भोलिपल्ट म रसिया उडेँ है। अघि नै भने नि मैले येलो कार्ड लिएर उहाँ पनि भने, अनि उहाँ चाहिँ मेरो उहाँले चाहिँ पर्सिपल्ट उहाँले जर्मनमा भनेपछि हामीहरूको भेटघाट चाहिँ 2 महिनापछि 3 महिनापछि जर्मनमा भएको हो। त्यस कारणले गर्दा हामी त्यहाँ बसेँ। अनि मैले बिदा लिएर गएको थिएँ, बिदा लिएर गएर त्यहाँ त्यहीँ नै अनि त्यसै भेटघाट भएको हाम्रो त्यहाँ विदेशमा बस्नु पऱ्यो। अनि त्यसपछि त फेरि यहाँ जागिरमा आउनु परिहाल्यो, अनि फर्केर आएको।
यो सुरुको जुन आमा मुभी गर्नुभयो अनि त्यो बेलामा सम्भवतः अब राजा महेन्द्रसँग पनि त्यही बेला नै भेट भयो होला। दरबारबाट हेर्ने बेला अथवा राजाले त्यो बेलामा तपाईँलाई भेट्ने बेलामा के भन्नुभएको थियो, त्यो केही सम्झनाहरू छ?
त्यो फिल्मको विषयमा।
ओहो, अनि तपाईँको अभिनय देखिसकेपछि
यसो अभिनय त उहाँ त राष्ट्रनाजरमा आइरहने, पहिले आइरहने, अनि आइरहेको हुनाले तिन चारजना कलाकार मात्रै भेटिने देखिने भएको हुनाले दुई चारजना अघि नै मैले भनिहालेँ, देखिएन भने चाहिँ भुवन खोइ उयो खोइ भनेर सोधिने, त्यो त्यति हिसाबको थियो। तर पर्सनली त्यसरी भेट्न त राजाले त हामीलाई भेटेन होइन कि त्यो सोध्ने, त्यो पनि उसलाई के अरे हामीहरूको त्यहाँ मुख्य मान्छेहरू डाइरेक्टरलाई सोधेर खोइ भुवन खोइ अर्को खोइ भन्ने सोध्ने, त्यो मात्रै हो। तर हामीले पर्सनली कुरा चाहिँ उहाँले दरबारमा मात्रै बोलाउने बेलामा चाहिँ भेटिन्थ्यो। र आमा पिक्चरको बेलामा म यहाँको जुन पहिलो सो भयो त्यो म यहाँ थिइनँ, म चाइनामा थिएँ। अनि यहाँ चाहिँ आर्मीको हलमा चाहिँ ऊ भएको थियो, के भन्छ के अरे त्यसको रिलिज भएको थियो। त्यो बेलामा चाहिँ म यहाँ नभएको हुनाले महेन्द्र सरकार आफैले नै के उद्घाटन गरेको त्यो फिल्मको लागि। र त्यो बेलामा चाहिँ वसुन्धरा भूषाल, हाम्रो शिवशङ्कर दाई, यिनीहरू सबै कलाकार यहीँ थिए। त उनीहरूले हामीलाई के भन्यो भने राजा महेन्द्रबाट हाम्रो फिल्म हेरेपछि के भने राजाको मुखबाट आफ्नो नाम सुन्नु भनेपछि त हामीलाई त्यो बेला धेरै नै गौरव, आफूलाई खुसी हुन्थ्यो। त राजाबाट के महेन्द्र सरकारबाट के बक्स्यो भन्ने बक्स्यो अरे भने हाम्रो भुवनले पनि इन्डियन फिल्मभन्दा त इन्डियनको हिरोइनभन्दा त कम त गरेको रहन्छ, त्यो भनेको रहेछ, थाहा छ तिमीलाई भने डाइरेक्टर साहबले हामीलाई क्यालकाटा भन्नुभयो। त्यो सुनेपछि झन् आफूलाई त कस्तो गौरव भयो भने बाफरे बाफ, यो फिल्म भनेको त कस्तो हो, फिल्ममा खेल्न पाएको हुनाले यस्तो भयो भन्ने कुरा आफूलाई गौरव हुन्थ्यो क्या, राजाले त्यसो भन्यो भने। त्यसरी हामीहरूको सुरुवात भएको।
प्रत्यक्ष रूपमा तपाईँलाई मुभीमा हेरिसकेपछि केही त भन्नु भएन त?
प्रत्यक्ष रूपमा होइन, अब त्यसपछि पनि राष्ट्रनादरमा त म त 62 सालसम्म त राष्ट्रनादरमै थिएँ नि। राजा जतिसम्म बाँचे त्यो बेलासम्म राष्ट्रनादरमा आइरहने, त्यो भिन्दै कुरा। तर कस्तो भने फ्यामिली किसिमले हाम्रोसँग कुरा हुन्थ्यो। तर दरबारमा त मजासित उहाँसँग यस्तो कुरा राम्रो राम्रो कुरा हुन्थ्यो। पर्सनल त कुरा हुँदैन राजासँग, तर राम्रोसित हामीहरूलाई ट्रिटमेन्ट राम्रो गरिबक्सिन्थ्यो सरकारबाट।
तपाईँको यो 76 वर्षसम्मको यो उमेरसम्म र तपाईँको जीवनको यो सक्रियता देखेर हामीलाई पनि एकदमै लोभ लाग्ने खालको छ। यो चाहिँ यो मुभी मात्रै होइन कि तपाईँको यो दैनिकीहरू पनि।
त्यो मेरो विचारले त अघि मैले भने नि तिन थोकै होला जस्तो लाग्यो। एउटा कर्मलाई विश्वास गर्छु, एउटा सन्तोषी छु, एउटा घमण्ड गर्दिनँ म, मलाई रिस उठ्दैन। त्यति भएपछि त मनमा आनन्द हुन्छ नि। अनि त्यसको पिरै लाग्दैन, पिर नभएपछि पिर भयो भने पो गरेर बस्यो है, अनि डिप्रेसनमा आयो। डिप्रेसन आउने कुरै भएन, म पिरै लिन्न। त्यस कारणले पनि सायद हो। र अरू कुरा कस्तो भने जस्तो तपाईँले भन्नुभयो, तपाईँको सोचाइ राम्रो, तपाईँको हेराइ राम्रो, त्यस कारणले पनि म त्यही राम्रो भयो होला, त्यही हो।
हजुरको पहिलो फिल्म आमाबाट हजुरले कति पारिश्रमिक पाउनुभयो अनि त्यो पारिश्रमिक केमा खर्च गर्नुभयो हजुरले?
मैले त्यो बेला पारिश्रमिक पाएको थिइनँ फिल्मको चाहिँ, किन भने त्यो बेलामा श्री 5को सरकार म यहाँ जागिरी थिएँ र उहाँबाट काजमा खटाइयो हामीहरूलाई। जस्तो तपाईँ सूचना विभागमा गएर 2 महिनाको लागि काम गर्नु भनेर काजमा खटाइयो। त्यो बेला मेरो तलब सायद 150 रुपियाँ दाम थियो, 150 रुपियाँ दाम थियो। त्यही पैसाले हामीले त्यहाँ काम गऱ्यौँ। तर हामीलाई चाहिँ त्यहाँको त्यो सूचना विभागको डाइरेक्टरले माया लागेर हो कि के गरेर हो कि त्यो हामी त्रिशुली जाँदाखेरि पनि दुर्गम भत्ता भन्ने हुने रहेछ क्या। त्रिशुली त्यो बेला दुर्गमै रहेछ है, अहिले पो छैन त। त्रिशुलीमा हामी सुटिङ गर्ने, चोबारमा सुटिङ गर्ने, अनि दुर्गम भत्ता अलिक बढाइदिने क्या। दुर्गम भत्ता बढाएपछि महिनाको त्यही हामीलाई आउनेखेरि तलब आउने पैसा आउनेखेरि त 1500-1600 आउने। 1500-1600 भनेपछि यहाँ त कति भइसक्यो कति भइसक्यो नि। त्यो भएको हुनाले त्यो पैसा त्यति मात्रै हो। त्यसरी हामीले त्यहाँ धेरै नै 150 रुपियाँको भ्यालु धेरै थियो।
1500-1600को भ्यालु त धेरै थियो त्यो।
भनौँ भने भाइहरूलाई अब विश्वास लाग्दैन होला, धेरै मान्छेले विश्वास पनि गर्दैन होला। मैले त्यो 150 रुपियाँ जागिर खाएर म डेढामा बस्थेँ। जस्तो मैले बिहा गरेँ नि, डेढामा दुईवटा कोठा, एउटा भान्सा, एउटा बाथरुम थियो। त्यसको पैसा त्यति 25 रुपियाँ। अनि त्यसपछिबाट चाहिँ मैले सपोर्ट गर्ने, मबाट सपोर्ट हुने मान्छे मेरो मुवा भयो, मेरो अर्को कान्छी मुवा भयो, अनि त्यसपछि भाइ भयो, अनि एउटा काम गर्ने केटा नोकर राख्थ्यो, नोकर राख्थ्यो। त्यो भएर त्यो पाँचजना मान्छे मासु भात खाएर, मसिनाको चामल खाएर, अनि लुगासुगा सबै किनेर सबै बसेर रहँदाखेरि 25 रुपियाँ अझ बस्थ्यो महिनाको।
भनेपछि त्यति सत्ययुग थियो त्यो बेला।
2500ले कोठा
अब अहिले भनिदियो भने एउटा करोड 25 रुपियाँ,
अहिले 25 रुपियाँ, अहिले
25 रुपियाँले अहिले
25 रुपियाँ,
25,000।
25,000 पर्छ क्या एउटा
त्यो 25,000 हो, अहिले त्यही हो हजार। अहिले त्यसरी त्यो बेला त्यही सत्ययुग थियो भन्नु पऱ्यो। त्यो बेलामा भन्नु पऱ्यो भने पैसा महँगो माल सस्तो थियो।
दिदीले अहिले अलिकति आमाको मलाई अलिकति सोध्नु मन लाग्यो, जस्तो आमाको सुटिङमा त्रिशुली गएको थिएँ भनेर भन्नुभयो नि, अरू अरू कहाँ कहाँ दिदीको त्यो सुटिङको अनुभव?
त्रिशुली गएको थियो। त्रिशुलीमा अनि त्यसपछिबाट चाहिँ अलिकति चोबारको मलाई याद छ, चोबारमा अनि अहिले दुई तिन ठाउँ त मैले नाम बिर्सेँ। त्रिशुलीको चाहिँ मलाई याद छ, किनभने हामी त्यो बेलामा अहिले जस्तो फिल्म बन्थेन। अब त्यो खाना बनाउने मान्छेहरू चाहिन्छ नि, जस्तो अब बोइजहरू त्यो अब यहाँ त अहिले त आफ्नो हुन्छ, त्यो बेलामा चाहिँ आर्मीले गर्थ्यो, आर्मीले नै जिम्मा लिएको थियो। अनि ट्याङ्के मतलब टेन्टै राख्थ्यो उनीहरूले, त्यो ठाउँमा गएर टेन्ट बनाएर बस्ने, टेन्टमै बस्ने, सुटिङ गर्ने, अनि गाउँघरको उयोहरू सुटिङ गऱ्यो ओऱ्यो, अनि मजासित दिनको एउटा खसी काटिदिने, कति मजाको थियो त्यो बेला। अब अनि त्यसरी हामीले त्यहाँ काम सुरुवात गऱ्यौँ त्यो फिल्ममा।
अनि दिदीलाई त अब हिरोइन भनेपछि स्पेसल ट्रिटमेन्ट हुन्थ्यो, दिदीले अघि भनिहाल्नुभयो।
यहीँ त्यो त क्यालकाटामा मात्रै, फेरि यहाँ होइन, फेरि यहाँ होइन, फेरि त्यो क्यालकाटामा मात्रै हो,
ए यहाँ होइन, ए यहाँ मात्र, यहाँ त फेरि अब कलाकार कर्मचारीको रूपमा पनि हेर्ने भयो होइन।
यहाँ त कर्मचारी हो आफै।
जस्तो दिदी तपाईँले यो आमा फिल्म रिलिज भएको बेलामा यहाँ चाइना जानुभएको थियो भन्नुभयो नि, कहिले हेर्नुभयो त फिल्म, आफ्नो फिल्म पहिलोचोटि
त्यसपछिबाट जय नेपालमा त्यो फिल्म लाग्यो।
लाग्यो जय नेपालमा? ओके,
जयले पनि जय नेपाल फुलाने क्या, हामी आयो भन्न साथ जय नेपालको त्यो मुख्य मान्छेले हामीलाई खाना बोलायो। अनि त्यो बेला फिल्म हेऱ्यौँ। फिल्म हेर्दाखेरि ओहो राम्रै रहेछु म त है, म त फिल्म त हेरेको थिएँ नि त मैले, यहाँ जस्तो अहिले जस्तो हेर्न पाउने होइन त्यो
कस्तो पहिलोपटक फिल्म हेरेको पनि आफ्नै फिल्म थियो?
आफ्नै फिल्म मैले पहिलो होइन, इन्डियन फिल्म त हेर्थेँ।
त्योभन्दा अगाडि कुनै फिल्म हेर्नु? ए हेर्नुभएको थियो?
इन्डियन फिल्म त कस्तो त्यो बेलामा हाम्रो कलाकारहरू माला सिन्हा भयो, अनि साधना भयो, अनि वैजयन्ती माला भयो। अहिले म उहाँहरू बिचराको फेसबुकमा हेर्छु, अरे भगवान् हुन त हाम्रो पनि यो जीवन त्यही भइसक्यो है। अनि मैले त हेर्नुहोस् खास भन्ने मैले त्यो साधना कट भन्ने छ नि, कपाल यसरी काट्थ्यो कि यसरी यस्तो काटेर, लभ इन सिमला हो कि लभ इन टोकियो हो, लभ इन सिमला होला, त्यो पनि गरेर हिँडेको थिएँ मैले त।
हो हो हो, थाहा छ मलाई, हामी पुरानो फिल्ममा हेर्थ्यौँ नि। ओके,
त्यो इच्छा नि उनीहरूले गरेको राम्रो देखेर इच्छा। अनि त्यसै भएको हुनाले त्यो आउने फिल्महरू चाहिँ त्यो इन्डियन फिल्म त हेर्थेँ म। तर इन्डियन फिल्म हेरेर मलाई चाहिँ त्यो अब हामी स्टेज आर्टिस्ट भएको हुनाले फिल्म चाहिँ ए राम्रै हुनेछ, फिल्म खेल्न पाए त राम्रै हो भन्ने कुरा मात्रै लाग्थ्यो, तर त्यति इन्ट्रेस्ट चाहिँ थिएन फिल्ममा।
हेरेपछि तपाईँलाई पनि मन पऱ्यो नि, अरूले चाहिँ के भने
अरूले हो त्यो बेलामा कस्तो भने सीमित मात्रामा हाम्रो जनता पनि थोरै थियो नि त यहाँ है। अनि उनीहरूले पनि अब मिडिया पनि थिएन है, अहिले जस्तो मिडिया होइन। त्यो मिडिया भनेको एउटा नयाँ समाज थियो, एउटा गोर्खापत्र थियो, एउटा जनता हो कुनै के भन्ने पत्रिका थियो, तिनीहरूको सम्पादकीयमा लेख्थ्यो हामीहरूको फिल्मको बारेमा।
फिल्मको बारेमा?
अब त्यो बेलामा त्यो थियो, सम्पादकमा राम्रो लेख्थ्यो, हाम्रो नाटक फिल्मको विषयमा लेख्थ्यो। अनि क्यालकाटाबाट एउटा पत्रिका निस्किन्थ्यो, त्यसबाट आउँथ्यो, त्योबाट आउँथ्यो नेपाली आमा पिक्चरको विषयमा।
त्यसमा पनि लेखेको थियो आमाको बारेमा।
त्यो बेला राम्रो मिडिया पनि थिएन, राम्रै कुरो लेख्थेँ।
अनि यो दर्शकहरूले अटोग्राफ लिन्थे कि लिँदैन थिए
अटोग्राफ त होइन, मलाई त्यो राष्ट्रिय म जागिर थिएँ।
फोटो?
राष्ट्रिय त्यो आउने, अहिले पनि त राष्ट्रिय अहिले त उ छ नि, बाटो छ नि त्यहाँ, अनि हिँड्ने बाटोमा मेन बाटोबाट मान्छेहरू जान्थे, अनि मलाई देख्थे नि, ओ त्यो त्यसो हिरोइन भने त्यही हो भनेर भन्थे। अनि सेन्ट जेभियरका केटाहरू आएर मलाई आएर राम्रो कस्तो रेस्पेक्टिभ बोलाएर तपाईँको फिल्म हेऱ्यौँ कस्तो राम्रो छ, जाउँ न त्यहाँ चिया खान जाउँ भनेर म चिया खान जान्थेँ उनीहरूसँग। यस्तै यस्तै किसिमको राम्रो व्यवहार राम्रो थियो त्यो बेला। किनकि अब फिल्म एउटै फिल्म बन्यो, मान्छेले इन्टरटेनमेन्ट गर्ने फिल्म राम्रै हो, त्यो पञ्चायत फिल्म हो त्यो होइन, पञ्चायतमा आधारित फिल्म हो, मान्छेलाई रमाइलो पनि लाग्यो होला सायद। राम्रो व्यवहार त्यो बेला, राम्रो पब्लिकहरूले पनि राम्रो राम्रो रेस्पोन्स गरे।
अनि दिदी जस्तो यहाँले अघि भन्नुभयो, अब अहिले त फिल्मको कलाकारहरूको जीवनशैली र उहाँको पर्सेप्सन पनि एकदम ब्रोड हुँदै गएको छ नि, संसारभरि नै कलाकारलाई राम्रो रेस्पेक्ट गरिन्छ। त्यतिखेर पनि रेस्पेक्ट गरिन्थ्यो, तर त्यतिखेर इन्टरटेनमेन्टको रूपमा पनि हेरिन्थ्यो नि। अनि त्यो हामी कति इन्डियन फिल्महरूको हामी उदाहरणहरू पनि पढेको देखेको छौँ, सुनेको छौँ। त्यतिखेर चाहिँ जस्तो दिदीलाई अब राम्रो व्यवहार गर्ने थुप्रै हुन्थ्यो, कसैले एउटा नराम्रो तरिकाले कहिले कहिले एप्रोच त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
थिएन त्यो बेला, किनभने फिल्मै बन्थेन। अनि फिल्म बने पो अनि उसले उसलाई लिने, उसले उसलाई प्रतिस्पर्धा भन्ने थियो, त्यो पनि थिएन। अनि पछिबाट कस्तो भने म चाहिँ अब मेरो मात्रै कुरा गर्छु, म अरू कुरा गर्दिनँ। अब मलाई अर्को मेरो स्टेजमा आर्टिस्ट भएको हुनाले मलाई अरू फिल्ममा लिएन भन्ने कुरा पनि मलाई कुनै पिर थिएन। जस्तो अहिले कलाकारहरू कुनै कुनैको बानी हुन्छ नि, कुनै डाइरेक्टर साहबहरूलाई भन्ने मलाई रोल छैन भन्ने, त्यो मेरो बानी थिएन। जो जसले उसले चाहियो, जस्तो म धेरै जस्तो फिल्म चाहिँ म युवराज डाइरेक्टर साहबकै फिल्ममा मैले खेलेको छु। उहाँले अब चुज गर्नुभएको यो फिल्ममा चाहिँ भुवन दिदी नै ठिक हुन्छ भनेर उहाँले लिनुहुन्थ्यो। जो जसले मलाई अहिलेसम्म फिल्म लिए उनीहरूले यो रोललाई यसलाई भुवनलाई ठिक हुन्छ भनेर मात्रै लिए। तर मैले चाहिँ आज कुनै पनि डाइरेक्टर साहबहरू, पुरानो पुरानो डाइरेक्टर साहब, नयाँ नयाँ त म चिन्दै चिन्दैन धेरै जसो मान्छेहरू। डाइरेक्टर साहबलाई थाहा छ कि म भुवन चाहिँ गएर भन्दिनँ कि म एप्रोच गर्दिनँ, मलाई दिनुहोस् न काम दिनुहोस् न भन्ने कुरा मेरो बानी नै छैन क्या। म कर्मलाई मान्ने भएको हुँदैन, म बानी छैन, कर्म छैन आउँछ नभए आउँदैन।
अनि जस्तो दिदी हिजो आजका अथवा पछि अब दिदी त अब नेपालको नायिकाको हिसाबले सबैभन्दा सिनियर हुनुभयो होइन, हिजो आजका नायिकाहरूले अभिनेत्रीहरूले कस्तो प्रतिक्रिया दिन्छन् कहिलेकाहीँ भेट्दा, अथवा त्यो बेलाको कुनै सम्झनाहरू कहिले हुन्छ नि तपाईँलाई भेटेर गरेका,
होइन, अब पहिले हामीभन्दा समकालीनभन्दा अलिकति पछि आएका जस्तो गौरी यिनीहरू, मिथिला यिनीहरू, करिश्माहरू त अहिले पनि रेस्पोन्स राम्रो गर्छन्। अब अहिले जुन नयाँ आउने मान्छेहरूले त म त उस्तो चिन्दा नि चिन्दैन, डाइरेक्ट उनीहरूले चिन्दा नि चिन्दैनन्, फेरि उनीहरूले भ्याउँदैन भ्याउँदैन क्या।
उनीहरूले पनि चिन्दैन होला कहिलेकाहीँ अब भेटेको।
अलिअलि बढ्ता फिल्म बन्ने भयो नि, अब पहिले पो एउटा फिल्म बन्यो समय छ अनि यसलाई चिनिन्छ भन्ने कुरा, अहिले त्यो पनि छैन। सायद समय नभएर हो कि, सायद समय भएर पनि सायद उहाँहरूलाई के भएर हो कि अहिलेको डाइरेक्टरहरू पनि, अहिलेको प्रड्युसर, अहिलेको कलाकारहरूले पनि एक दुईजना बाहेक उनीहरूले हामीलाई चिन्दा नि चिन्दैनौँ र हामीले पनि चिन्दैनौँ। एकजना मान्छेले चाहिँ नयाँ पुस्ता अहिले सिकेर आएको छन्, अहिले भनिदियो भने खास नयाँ पुस्ताहरू सिकेर आएको हुनाले राम्रो राम्रो कलाकारहरू आएको छन्। त्यो बेलामा जस्तो अब भन्नुभयो भने अब हामी नै राम्रो नराम्रो त आफूले भन्ने होइन, म राम्रो छ भन्नु भएन, यहाँहरूले नै भन्ने कुरा हो होइन। त्यो बेला हामीले सिकेर आएको थिएनौँ, तर हामीलाई जे सिकायो, जुन स्टेजमा सिकायो त्यही हिसाबले त्यही फिल्म डाइरेक्टरले जे भन्यो त्यही गरेको। अहिले त सिकेर आएको छन्, डाइरेक्टर पनि राम्रो माझिएका डाइरेक्टरहरू छन् होइन। अनि उनीहरूले कसरी गर्नुपर्छ भन्ने कुरा, कुन एङ्गलबाट आउनु भन्ने कुरा पनि सबै सिकेर आएको हुनाले त्यति फरक छ अहिलेको र अहिलेमा।
जस्तो दिदीले चाहिँ अब अहिले हाम्रो अहिलेको खास गरी नायिकाहरूलाई, अभिनेत्रीहरूलाई, नयाँ अभिनेत्रीहरूलाई आफ्नो अनुभवको आधारमा केही टिप्स दिनु पर्यो भने के दिनुहुन्छ?
अब अहिले टिप्स दिनु पऱ्यो भने उहाँहरूकोलाई अहिले चाहिँ यो फिल्डमा बाँच्न सकिन्छ अनि यो फिल्डमा चाहिँ अहिले सिकेर आयो भने राम्रोसित आफ्नो क्यारियर बनाउन सकिन्छ। हाम्रो जस्तो पाला होइन, हाम्रो जस्तो पालामा एक पैसा पनि थिएन, पैसै थिएन भने पनि हुन्छ। अब अहिले चाहिँ सुन्नमा आएको छ है, फेरि म त धेरै इन्डस्ट्रीमा अहिले छैन। अब अहिले त एउटा हिरोले 50 लाख होइन कति लाख लिन्छ, 1 करोड पनि लिएला भन्ने कुरा सुन्छु होइन। त्यो राम्रो पनि हो, त्यो हाम्रो पालामा त्यस्तो थिएन। अब अहिले आउने भाइ बहिनीहरूलाई चाहिँ म के भन्छु भने अहिले आउने अझ यो कला भन्ने चिज सिक्न अझ सिधै पुगेको छैन, सिक्नुहोस्, अझ सिक्नुहोस्, अझ तपाईँ त्यो सिकेर झन् राम्रो हुन्छ, सिकेर आउनुहोस्। तर यसमा बाँच्न सकिन्छ, राम्रोसित आफ्नो लाइफ बिताएर बाँच्न सकिन्छ। म यही टिप दिन्छु।
त्यसले सुरुवाती दिनमा गीत पनि गाउनुभयो, रेडियो नेपालमा गीत पनि बज्यो, त्यो सम्झना, त्यो क्षण अथवा कतिवटा जति गीत गाउनुभयो?
त्यो बेलामा कस्तो भने बुवा त अब सिङ्गर होइन, अब त गायक, किनकि हाम्रो तारा दिदीलाई लिएर आउनुभएको नि बुवाले नै हो खास इन्डस्ट्री रेडियो नेपालमा।
त्यो पनि अलिकति भनिदिनु न, कसरी
किनभने तारा दिदी मलाई याद छ, म डेरामा बस्नेखेरि, मेरो बुवा पनि डेरामा पहिले बस्नेखेरि टेबालमा हामी बस्थ्यौँ। त्यहाँ आउनेखेरि गङ्गा राणा आउनुहुन्थ्यो, तारा दिदी आउनुहुन्थ्यो, प्रेमध्वज दाई आउनुहुन्थ्यो, मलाई अलिअलि याद छ। आएर हाम्रो बुवासँग सिकेर जानुहुन्थ्यो। अब अहिले भन्नेखेरि चाहिँ मान्छेले ए यसले कसरी भन्यो भन्ने कुरा आउला, तर धेरै जसो मान्छेहरूले तारा दिदीलाई चाहिँ हुन्छ, तारा दिदीलाई लिएर आएको मेरो बुवाले नै हो। रेडियो नेपालमा गएर बुवालाई गङ्गा राणालाई लिएर जानुभएको मेरो बुवाले नै हो। र उहाँले चाहिँ एउटा फिल्म के रेकर्ड पनि गर्नुभएको छ क्यालकटामा गएर, तारा दिदी र मेरो बुवाले नै। अनि त्यो पनि हो। त्यसपछिबाट बुवा पनि त्यही रेडियो नेपालमै इन्भल्भ, सबै साथीभाइहरू नाथ दाई, शिवशङ्कर दाईहरूसँग, अनि उहाँहरूले तारा दिदीले गाउनुभयो, भिन्दै कुरा हो पछि। अनि त्यो भयो। अनि त्यस भएको हुनाले चाहिँ मलाई अलिअलि अब त्यो गाना गाउने बुवा है, अनि मलाई अलिक ग्रुपसँग ग्रुपमा गाउनु लाउँथ्यो क्या। स्वर त अलिअलि त्यो गाना गाउँदै गएपछि त प्र्याक्टिस पनि हुने रहेछ नि आँखा स्वरमा।
जस्तो हाम्रो चन्द्रराज दाई, हाम्रो चन्द्रराज शर्मा जुन राष्ट्रिय नाचहरूको म्युजिक मास्टर हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो कि भुवनको कति लेभल छ यो घाँटीमा, कतिसम्म उसले हाईमा आउनु गाउन सक्छ भनेर उहाँको कुनै पनि उसमा के अरे गाना गाउनेमा मतलब मलाई दिनुहुन्थ्यो उहाँले काम है। त्यस्तै रेडियो नेपालमा पनि कहिले शिवशङ्कर दाईले ए शिव ए भुवन आऊ गाना आऊ भनेर ग्रुपमा गाउनु के गर्दा गर्दै स्वर अलि मिठो भएको हुनाले अनि त्यो म र कमला श्रेष्ठ, अहिले उहाँ कमला श्रेष्ठ हुनुहुन्न, धेरै लोकगीत हाम्रो प्रेमदेव गिरीको सङ्कलनमा मैले धेरै गाएको छु। कमला श्रेष्ठ प्रेम नादियाको मानि मैले धेरै राष्ट्रिय गीतहरू गाएको छु। पहिले पहिले यस्तै पनि थियो, राजाको जन्मदिनमा नि, राजाको जन्मदिन जस्तो राजाको जन्मदिनमा नि रानीले रिक्वेस्ट गर्ने रेडियो नेपालबाट गानाको रिक्वेस्ट गर्ने, त्यसमा हाम्रो गाना पनि कहिले कहिले पर्थ्यो है। अनि त्यसो भएको हुनाले त्यो गाना गाउँथेँ म, मेरो 20-25वटा त 30वटा त मेरो त्यहाँ गाना गाएँ होला, तर अहिले छैन होला। तर एउटा गाना चाहिँ धेरै पपुलर भयो, त्यो चेतन दाईले नै भन्नुहुन्थ्यो, चेतन दाईले लेख्नुभएको, उहाँले भन्नुहुन्थ्यो जुनै पनि उसमा समारोहमा यो भुवनले चाहिँ मलाई गाना गाउने लेखक भुवनले बनाएको हो भन्नुहुन्थ्यो क्या। किनभने त्यो बेला मलाई पनि एउटा करार पत्र दिन्थ्यो क्या, रेडियो नेपाल जाने कि एउटा आज महिना दिनमा दुईवटा, त्यसमा कति 5-6 रुपियाँ कि 7 रुपियाँ हो एउटा गाना गाएको त्यहाँ दिन्थ्यो। अनि मेरो समय थियो, अनि नाच्दै बसिरहनु भएको, नाच्दै लौ न भोलि मेरो रेकर्डिङ छ, गाना छ, के गाउने होला भने अनि नाच्दै यसरी रिसाउनुहुन्थ्यो, यो चाहिँ आएर बेलामा आएर भोलिको सट्टा आज आएर सिकेर हुन्छ भन्नुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ नाच्दाले ला बस भनेर मलाई बसाल्नुभयो। नाच्दाको एउटा बानी कस्तो भने गाना सिक्नेखेरि सुसुलो हाल्नुहुन्छ क्या, सुसुलो हाल गरेर आफ्नो लय भन्नुहुन्छ। अनि त्यो गर्दै हुनुहुन्थ्यो। अनि चेतन दाइले एउटा गाना दिनुभएको रहेछ उहाँलाई, त्यो गाना ल बस भनेर मलाई त भन्नुहुन्थ्यो, छोरी भन्नुहुन्थ्यो मलाई। अनि त्यो गरेर अनि त्यहाँबाट चाहिँ इन्द्रलाल श्रेष्ठ भन्ने जुन तबला वादक सायद अहिले हुन्छ कि थाहा छैन, त्यो आमा पिक्चरमा ह्युमरस टाइपको गर्ने त्यो मादल बजाएर हँसाउने उयो हो। अनि इन्द्रलाल दाइ अनि आएर बस्नुभयो मादल लिएर, ड्रम लिएर बस्नुभयो। अनि गर्नु गर्दा अनि दाईलाई बोलाउँ भने लेखको स्वर पुग्दैन भन्ने उहाँले त्यो गाना गाउनुभयो। अनि घोडो मिठो लोक लयमा अनि त्यो बेला तारे दिदी सुरु सुरु आइरहनु भएको थियो पुरानो रेडियो नेपालमा। ओहो दादा कस्तो मिठो गाना त लय हाल्नु भयो तपाईँले त, त्यस्तो लय हाल्नु त यो भुवनको भोलि छ अरे गाना, त्यसको लागि भनेर कराएर यो कस्तो कराउँछ यसले भनेर मलाई गाली गर्नुभयो। अनि तारादिदीलाई, अनि तारादिदी आएर उभिएर बस्नुभयो। अनि तारादिदीले म पनि गाउँछु भुवन, तिमीहरू म गाउँ है भन्नुभयो। अब तारादिदी जस्तो मान्छेले मसँग गाउँछु भनेपछि म त कहाँ पुगेँ कहाँ पुगेँ, ल ल ल हुन्छ हुन्छ तारादिदी तपाईँ र म गाउँछु भनेको। त्यो बेलामा कस्तो थियो भने प्रथा, हामी दुईवटा केदार दाई हुनुहुन्थ्यो रेडियो नेपालमा, एउटा अग्लो केदार दाई, एउटा कालो केदार दाई है। त्यो बेलामा त अब आउने, अनि कालो केदार दाई चाहिँ उसमा बसिरहनु भएको थियो, रेकर्डिङ गर्नुहुन्थ्यो। अनि के पनि छैन त्यो बेलामा, नाथ दाईले घार्नी बजाउनु भएको थियो, इन्द्रलाल दाईले ड्रम बजाउनु भयो, तारादिदीले मैले गाएको उहाँले रेकर्ड गर्नुभयो एउटा त्यो रेकर्ड, दाईलाई बोलाउँ भने लेखको स्वर पुग्दैन, बोलाइरहनु हुँदैन भन्ने त्यो बडो पपुलर हो त्यो गाना। त्यो उहाँले रेकर्ड गरे। त्यो रेकर्ड कस्तो त्यो वर्ष कस्तो भइदियो भने धेरै जसो स्कुलमा पनि त्यही गानामा ब्याले गर्ने भयो, धेरै जसो स्कुलमा पनि त्यही बेला त्यही फिल्म गानामा नाच्ने भयो, त्यस्तो पपुलर त्यो गाना भयो। अनि चेतन दाईले भन्नुहुन्छ यसले चाहिँ मलाई चाहिँ लेखक चाहिँ यसले बनाएको हो भनेर भन्नुहुन्थ्यो क्या। हो त्यो एउटा चाहिँ मेरो असाध्यै एउटा अरू त म गाना चाहिँ छन् त छ, जस्तो अब लास्टको त्यो हाम्रो लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको संसार रूपी सुख स्वर्गभित्र भन्ने जुन अहिले पनि आइरहन्छ त्यो गाना, त्यो पनि मैले गाएको हो। धेरै छ आउँछ, कहिले कहिले आउँछ, तर गाना चाहिँ मैले छोडिदिएँ। यो गाना भने कस्तो भने प्र्याक्टिस भयो भने चाहिँ सकिँदैछ गाना। अहिले त कहाँ सा भने पनि रेमा जान्छ अब त, धेरै त्यो प्र्याक्टिसै छैन अहिले त।
जस्तो दिदीको गानासँगै दिदी अब एकदम राम्रो डान्सर पनि हो, डान्सको पनि के अनुभव सुन्नु न दिदी।
म धेरै डान्स हो, म डान्स त यस्तो पहिले पहिले कस्तो गरियो भने अब डान्स र ड्रामा र डान्स त मैले यत्तिकै गरेँ। अब ड्रामाकै कुरा गरौँ भने जुन अब राष्ट्रनाथ बाहेक त्यो बेला 13-14 सालमा एउटा संस्था जन्मियो, त्यो बेला अलिकति उमेर पनि भइसक्यो, म हिरोइन हुने टाइपको भइसकेको थिएँ रहेछ सायद। अब अनि मैले बाहिरकोबाट मलाई नै हिरोइन लिन्थेँ तिनीहरूले नाटकहरूमा, जस्तो जाली रुमाल मैले गरेँ, अनि के अरे डोला मैयाहरू, त्यो नाटक थुप्रो गरेँ। भनियो भने अब भन्नुहुन्न, त्यो बेला स्टेजको पनि सायद हिरोइनीमा हाम्रो शान्ति दिदी त यो त्यो एउटा गएपछि गर्नु भएन, त्यसपछि मै नै होला सायद स्टेजमा पनि हिरोइनीको धेरै भूमिका गर्ने मान्छे है। त्यसपछिबाट त्यो गर्दा गर्दै अनि त्यो पनि गरेँ। अब राष्ट्रिय नाटकमा आएपछि नृत्य गर्नु पऱ्यो, धेरै नाच्यो, धेरै गर्यो। त्यो बेला अब जिउ पनि राम्रै थियो, अब थिएन। पछि बिचमा मोटाइयो है, त्यो नाच छोड्नेको बिचमा मैले छोडेँ नाच। फेरि एउटा कथा छ नाच छोड्ने भने कस्तो भने त्यो बेलामा नाच्ने बेलामा नाच्ने मान्छेहरू चाहिँ त्यो हाम्रो एउटा के टुरिस्ट दिवस मनाउँछ नि यहाँ, टुरिज्म दिवस, त्यो मनाउनेखेरि अब हामी त त्यो सिनियर आर्टिस्ट भइसक्यौँ त्यहाँ होइन, अब धेरै नै वर्ष हामीले काम गरिसक्यौँ। ममा त्यो घमण्डी त भन्नु भएन है, घमण्ड हो भने गराएन मैले। अनि हाम्रो इन्द्रलाल हाम्रो भाइ हाकिम हुनुहुन्थ्यो, उहाँले भन्नुभयो भुवन भोलि एयरपोर्टमा गएर ड्रेस लगाएर तपाईँ चाहिँ कुमारी भएर बस्नु पर्यो भन्नुभयो कि। किन कुमारी भएर हामीहरू किन चाहिँ एयरपोर्टमा गएर बस्ने, अब नाच्ने मान्छेहरूको त गएर बस्नु परिहाल्यो नि भने, कि नाच्ने मान्छेले मात्रै बस्नुपर्ने होइन भने हो, उसो भए आजदेखि छोडिदिएँ नाच। किनभने भन्नु न, हामी त्यत्तिका वर्ष हामीले त्यस्तो त स्कुलको बच्चाहरू लगेर गराउनुपर्छ नि, मेरो भनाइ के भने स्कुलको बच्चाहरू लगेर गराउनुपर्छ, अरू जुनियर आर्टिस्टहरूलाई गर्नुपर्छ। हामी सिनियर भइसकेको आर्टिस्टलाई पनि लगेर कुमारी नाच भएर अरूहरू त गए है, मेरो साथीहरूमा म समकालीन मान्छेहरू गएर दुर्गा माता भएर पनि बसे, सबै बसे। म चाहिँ भने यिनीहरूलाई उसी त्यसपछि तिमी बाहिर जान पाउँदैनौ नि, ओके म जान्न, म रुस गइहालेँ, चाइना गइहालेँ, अरू ठाउँमा गइहालेँ, इरान सिरान गइहालेँ, अब मलाई कहीँ जानु परेको छैन, म जान्न, म आजदेखि नाच छोडिदिएँ भनेर मैले त्यहाँबाट छोडिदिएँ। हो त्यहाँ छोडेपछि त म त मोटाएँ, धेरै मोटो। नाच त एक्सर्साइज हो नि त, नाच त एक्सर्साइज हो नि त।
एक प्रकारको विद्रोह नै गर्नुभएछ दिदी।
विद्रोह त्यो बेला विद्रोह गरे होइन। यस्तो नि कस्तो भने हामी त्यो बेलामा एउटा के भने कसैको कसैको ठुलामा ठुला खालको उसमा के बच्चाको पास्ने भने जानै पर्ने हेर्नु त्यो थियो कि माहौल थियो त्यो बेला। तर म कहिल्यै गइनँ मैले चाहिँ। तर नारायण गोपाल दाइले चाहिँ एउटा रिजेक्ट गरे है, नारायण गोपाल हाम्रो कलाकारहरू आएर होटलमा डान्स गर्दैन, नारायण गोपाल जेम भएपछि चाहिँ। पहिले त नारायण गोपाल त हामी जस्तै गरेर बस्नुहुन्थ्यो, पछि जेम भएर आउनुभयो। तर उहाँले चाहिँ अड्डी ल्यायो, हाम्रो कलाकार होटलमा आएर डान्स गर्दैन, तपाईँहरू जाँड खाएर बस्ने, हाम्रो कलाकार नाच्ने, त्यो अड्डी चाहिँ उहाँ नारायण गोपाल दाइले लिनुभएको हो। त्यस्तो प्रथा पनि थियो क्या मान्छेहरूको, ठुल्ठुलो नेताहरूको कसैकोमा जानुपर्ने त्यो माहौल पनि थियो।
दिदीले अघि राजा महेन्द्रको त कुरा गर्नुभयो, राजा वीरेन्द्रसँग चाहिँ कस्तो खालको सङ्गत रह्यो दिदी?
राजा वीरेन्द्र महेन्द्र अनिखेर राजा वीरेन्द्रहरू आउँथे, उनीहरू त्यो छोराहरू, उनीहरू तिनजना छोराहरू आउँथे। तर राजा वीरेन्द्रसँग चाहिँ मेरो त्यस्तो किसिमको कुन बेला भयो भने आजभन्दा खोइ के भन्नु अब जुन पहिलो यो के भन्छ त्यो होइन शुभराज्य विषय होइन कि राजासँग मेरो भेट भएको हाम्रो स्काउट छ नि, पहिलो स्काउटमा त्यो नाइटीको दरबार कस्तो थियो भने यतापट्टि दुईवटा ऊ भएको बाटो भएको यस्तो नाइटी दरबार थियो। त्यो बेला पहिलो स्काउटको चिफ स्काउट बनाउने अब राजा भर्खर बाहिरबाट आएको त्यो बेला युवराज धिराज भइबक्सिन्थ्यो। त्यो बेला मैले भेटेको, भर्खर बाहिरबाट आएको अनि उसलाई चिफ स्काउट बनाउनु पर्ने, म गाइडमा सबभन्दा सानी म त्यो स्कुलमा, अनि मैले नि त्यो चाँदीको उसमा त्यो स्कार्फ बोकेर लिएर गएर जानुपर्ने, अनि उनीहरूले शपथ गर्नुपर्ने त्यो छ नि हाम्रो उसमा अहिले पनि शपथ गर्नुपर्छ नि, तिनवटा यस्तो गरेर हात गरेर होइन, अनि गरेर पनि त्यो बेलामा हाम्रो यो वीरेन्द्र सरकारले के अरे वीरेन्द्र सरकार होइन सरकारले चाहिँ अनि चिफ काउन्सिल भएको अगाडिपट्टि गएको, मेरो त त्यो चाँदीको त्यो गरौँ भइसक्यो होइन। अनि फेरि बोल्न पनि सरकार नेपाली उस्तो बोल्न नजान्ने, विदेशीबाट भर्खर आएको इङ्ग्लिस मात्रै, अनि त्यही पनि त्यो बोलेर नेपालीबाट बोलेर म आजदेखिको चिफ स्काउट भएँ भनेर भनेको के सब भन्नुभयो। त्यति मात्रै हो उहाँसँग चाहिँ सम्पर्क, अरू बेला चाहिँ राजा वीरेन्द्रसँग चाहिँ उस्तो हाम्रो भएन।
अनि जसरी अब नारायण गोपाल दाईले चाहिँ दिदीले भन्नुभयो कलाकारहरू चाहिँ गाउने ठाउँमा गएर नाच्दैनन् भनेर त्यसलाई रोकिदिनु भयो, तर त्योभन्दा अगाडि त त्यो चलन थियो नै।
अनि दरबारतिर चाहिँ कतिको बोलाउँथ्यो दिदीहरूलाई?
हामीलाई कला मैले भने कला जस्तो जन्मदिन भयो, जस्तो जिजी मुवा बडामाको जन्मदिन भयो बेला महेन्द्र सरकारले मेरो एनाउन्स गरे हो, अब स्टेजमा नाच्नुहुन्छ, उहाँको पहिलो नृत्य हो, उहाँ भुवन थापा, मेरो त थापा हो नि त, भुवन थापाले उहाँको सिङ्गल नाच नाच्नुहुन्छ भनेर राजा महेन्द्र सरकारले एनाउन्स गर्ने माइकबाट भित्र त्यहाँ त्यस्तो गर्ने। त्यो धेरै त्यो बेला त कलाकारले भित्र दरबारमा धेरै बोलाउने, बोलाएर अनि गर्ने। अनि कस्तो भयो भने त्यो पहिले पहिले त अब हामी राजालाई हामी त राष्ट्र मात्रै हेर्ने, प्रत्यक्ष देखाउनु पाउन्न, कहिले पनि यस्तो गरेर हेर्ने, राजाहरू आउने कि झकी झकाउ भएर आउने, महेन्द्र रानी पनि रमाइलो राम्रो सुवा लुगा सुवा लाएर आउने, है कस्तो यिनीहरूको भाग्य पो, यिनीहरूको यस्तो भाग्य हुनु रहेछ है भनेर त्यस्तो मनमा हुन्थ्यो। जहाँ म इन्ट्री भएँ दरबारमा, म त छक भएँ, छक्कै लाग्यो मलाई त। यस्तो सिम्पल यस्तो सिम्पल गरेर बस्ने राजा छोराछोरीहरू कि बिहान गएर साध्य छन् कि हाम्रो घरको मान्छेहरू बच्चाहरू पनि बस्दैन। मैले एउटा त्यो बेलामा मस्कोबाट आउँथ्यो नि लुगाहरू कपडाहरू आउँथ्यो नि, एउटा त्यो मस्को मलाई राम्रो लागेर मैले के अरे ढोकाको पर्दा हालेको थिएँ त्यो कपडाको। त्यही कपडाको प्रिन्सेस राजकुमारीहरूले कुर्ता लगाइरहेको थिए, त्यही कपडाको। मैले पर्दा लगाएँ, प्रिन्सेसहरूले कुर्ता लगाएको थिए। कति साधारण। अनि हामी जानेखेरि चाहिँ अनि ल भुवन यता आऊ त भनेर हाम्रो यहाँ छेक्न आउने, त यहाँ नाप्न आउने, चोलो आफैले बनाउने, आफैले त्यो कलहरू चलाउने, त्यस्तो त्यो भित्र त्यस्तो पो त्यो माहौल थियो त। कहाँ हामीले भन्छौँ राजा भएपछि कसरी बस्छ, छुनै पाउँदैन, यहाँ देख्नै पाउँदैन, कहाँ हो र? सिम्पल्ली त्यस्तो गरेर बस्ने त्यहाँ राजाहरू। त्यो मुवा के अरे अहिले रत्नराजीहरूले सरकार हो, मुवाबाट सरकार भइसिन्छ नि, राष्ट्रिय राजाहरू आउनेखेरि त झकी झकाबाट आउने। अनि त्यो बेलामा चाहिँ के अरे हरिशमशेरको उहाँको छोरी त हो नि त उहाँ त सरकार। अनि मेरो बुवा चाहिँ हरिशमशेर कहाँ गइरहने दरबारमा। अन्त के भएछ भने बुवालाई पनि बोलाएको दरबारमा, मलाई पनि दरबारमा बोलाएको। अन्त त्यहाँबाट चाहिँ त्यो बेला प्रिन्सेस शाह मोटी सरकार भएपछि चाहिँ मैले उहाँ चाहिँ अलिक एक्टिभ, अनि सबै नाचगान गर्ने बाहिरको पनि सबै एक्टिभ, उहाँलाई मात्रै चिन्ने हामीले त, सरकार भने उही नै महारानी जस्तो, महारानी त महारानी हो है त्यसरी भन्ने। अनि एक दिन कस्तो भयो भने त्यो बेला चाहिँ बोलाउँदाखेरि चाहिँ ए भैरबहादुर तिम्रो छोरी आएको छ भने हो, पठाउ पठाउ भनेर मर्जी भएछ। म स्टेजमा मेकअप गर्दै थिएँ, त्यहाँ मुकुन्द इन्दिरा भन्ने गर्ने लाग्थ्यो त्यो बेलामा, जनार्दन बाउसाब मुकुन्द, म इन्दिरा, बालकृष्ण शर्माज्यूको नाटक भइरहेको थियो। भित्र जा बोलाएको छ, सरकारले बोलाएको छ भनेर बुवाले भन्नुभयो। म त अब सरकारले बोलायो भनेपछि त अब जानै पऱ्यो, हतार हतारले गएको त मैले त अरू कोही देखिनँ, त्यो प्रिन्सेस सरकारमध्ये मोटी सरकारमध्ये देखेँ मैले। उसलाई नै गएर सरकार भनेर मैले दर्शन गरेँ। अनि फर्केँ गएँ, हे भुवन सरकारलाई दर्शन गर भन। सिम्पल्ली साडी धोती लगाएको रत्नराज सरकार, कपाली जुरो सानो जुरो बनाएको, यो यहाँ हाम्रो पहिले यहाँ सबकोमा साँचो झुन्डाउँछ नि, त्यो साँचो झुन्डाएर सिम्पल्ली सँगसँगै बसेको क्या रत्नराज सरकार पो हो। बल्ल यसो हेर्दाखेरि आफै भनेर आफै आफैले आफै भने सरकार, त्यस्तो सिम्पल्ली बस्ने सरकारहरू। त्यसरी हामीले उहाँहरूसँग हाम्रो सम्पर्क भइरहेको।
दिदी हजुर जस्तै माइकल दाईसँग बिहे गरेपछि बैतडी जानुभयो है, त्यो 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 अनुभव सुनाउ न।
त्यो कस्तो भने विवाह भयो, तर कस्तो रहेछ भने विवाह भन्ने कुरा पनि एउटा भाग्य पनि हो। किनकि मैले पूर्वजन्ममा सायद राम्रो काम गरेको छु र मैले जीवनसाथी चाहिँ राम्रो पाएँ, मैले सपोर्ट गर्ने मान्छे पाएँ। तर यो फिल्डमा सपोर्ट गर्ने मान्छे पाउनु धेरै गाह्रो थियो। त्यो सपोर्ट गर्ने अहिलेसम्म सपोर्ट गर्नुहुन्छ भन्ने भने मेरो त्यो फिल्डमा। अनि जुन घरमा विवाह गरे त्यो घरको श्रीमानले श्रीमतीलाई सपोर्ट गरेन भने त्यो घरै राम्रो हुँदैन। त्यो मलाई मेरो घरमा सपोर्ट हुन्थ्यो मेरो श्रीमानले। किनकि मैले विवाह गरेको कति एक वर्ष डेढ वर्षपछि मैले आफ्नो सासू ससुरालाई, सासूलाई त होइन ससुरालाई भेटेको, देवरलाई भेटेको, महेन्द्रनगरमा मेरो सबै चन्द खलेको ती देवरहरू सब चन्द नाच्ने उसमा गएको, म नाच लिएर गएको, म भेट्न गएको, म स्टेजमा डान्स गर्ने, मेरो देवरहरू हेर्ने। त्यो किन त्यो कसरी भयो भने मेरो श्रीमानले मलाई सपोर्ट गरेको थियो, मेरो श्रीमानले मलाई विश्वास गरेको थियो, त्यो भएको हुनाले त्यहाँ भयो। अनि मेरो सासू ससुरा सासू चाहिँ उहाँ बैतडी बस्ने, अनि त्यो बेलामा प्लेन चढेको थियो, प्लेन चढे अहिले बन्द भएको छ, प्लेन चढेर गएको थिएँ, एकचोटि गएको छु। त्यो सासूसँग मैले भेट भएको त्यति मात्रै हो।
महेन्द्रनगर त हाम्रो अस्तिसम्म नै गइरहेको छु म। हाम्रो त्यहाँ सबै सम्पत्तिहरू भने त मेरो सम्पत्ति छैन, मेरो सबै बेचिदिइसकेँ, देउरीहरूको सम्पत्ति चाहिँ छ। हाम्रो देउरीहरू सबै महेन्द्रनगरमै छ।
दिदीले यादव खरेल सरसँग पनि स्टेज नाटकहरूमा काम गर्नुभयो, त्यो प्रसङ्ग अलिकति दोहोऱ्याइदिनु।
त्यो कस्तो भयो भने 2017 सालकै कुरा हो। 17 सालमा त्यो आगलागी भयो, पहिराष्ट्र नजर आगलागी भएपछि फेरि रत्नराज्यले पैसा दिएर अनि त्यो फेरि एउटा बनायो, एउटा सानो छाप्रो जस्तो ठुलो बनायो। त्यहाँ चाहिँ अब राजा फेरि आउने, हेर्न आउने स्टेजमा, राजा प्रेमी। अनि त्यो बेला श्यामदास वैष्णवजीले एउटा नाटक गर्नुभएको थियो, प्रकृतिको प्रेरणा भन्ने। त्यो भने कस्तो भने राजाकै विषयमा, जस्तो मबिसाकै जीवनीमा हो, लेखक गाने लेख्ने आफू हिरो, अनि त्यसको फ्ल्यासब्याकमा चाहिँ एउटा केटी आउने, त्यसको थिम रहेछ। अनि त्यो बेला चाहिँ अब काम कलाकार त कोही पनि थिएन, भनिदियो भने मै दिएँ एउटा थिएँ। अनि उहाँले देख्नुभएछ रेडियो नेपालमा आउनुखेरि। अनि श्यामदास वैष्णवजीले अनि म डेरामा बस्नेखेरि आउनुभयो, भुवन भुवन यस्तो नाटक गर्न लाग्छ, तिमी गरिदेऊ न भन्नुभयो। हुन्छ भने त्यो बेला कस्तो मलाई अलिकति मेरो जीवनमा अलिकति अप्ठ्यारो अप्ठ्यारो पना पनि आइसकेको थियो, किनकि मैले सपोर्ट गर्न परिसकेको थिएँ मान्छेलाई। त्यो भएको हुनाले हुन्छ हुन्छ म काम गर्छु दाइ भने म त्यहाँ जाँदाखेरि हिरो को त त्यो बेला कोही पनि छैन हिरो। यसो स्टेजमा हेरेको एउटा भैरदाज हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ नि मेरो गुरु त, भैरदाज हुनुहुन्थ्यो। कोकिली गुरुङ अब त्यो भोटे टाइपको थियो, त्यो पनि छैन है, त्यो हुनुहुन्थ्यो, कलाकारै छैन के हो। अनि त उहाँहरूले खोज्नु भएछ, भर्खर याद दाइ त के अरे बिबिसीबाट आउनुभयो, लन्डनबाट आउनुभयो, अब अहिले त्यति राम्रो हुनुहुन्छ भने त्यो बेला झन् राम्रो हुनुहुन्थ्यो। अनि उहाँलाई नै त्यो रोलमा चाहिँ हिरो भन्नु पऱ्यो। अब जस्तो मेरो स्टेजको यो पहिलो चाहिँ याद दाइ नै भन्नु पऱ्यो। अनि उहाँलाई त्यो रोल दिएर उहाँ चाहिँ एउटा लेख्ने गाना गाना नि, अनि त्यो फ्ल्यासब्याकमा चाहिँ एउटा केटी आउने, त्यो केटी मैले रोल गरेँ। त्यसरी याद दाइ चाहिँ मेरो स्टेजको पहिलो हिरो नै हो।
दिदी जस्तो अहिले दिदीले हाम्रो माइकल दाईसँगको प्रसङ्ग भन्नुभयो नि, मतलब हरिश चन्दजीसँगको प्रसङ्ग, जस्तो त्यतिखेर दिदीले एकदमै कडा खालको लभ म्यारेज गर्नुभएछ है।
कडा होइन, पछि के कडा भन्नु, अझ
किनभने सासु ससुरालाई नै भेट्न पछि गएको होइन, त्यो घरसँग त
म त कस्तो भने त्यो माहौलै त्यही पऱ्यो, त्यस्तो भयो। किनकि अब हामीहरूको यहाँ भेटघाट भयो, कुराकानी भयो, अब इन्टरकास्ट त नभनौँ, उहाँ पनि छेत्री म पनि छेत्री हो, उहाँ चन्द ठकुरी म छेत्री भयो, त्यो के इन्टरकास्ट त नभनौँ। अब त्यो पनि एउटा कुरो कस्तो भने मैले पनि हामीहरूले म अझ मेरै कुरा गरौँ भने पछि हामीले विवाह गर्ने त कुरै थिएन। ममा के थियो भने मैले सपोर्ट गर्नुपर्ने मान्छे 4-5 जना थियो, अनि किनकि मैले जागिरी खानुपर्ने त्यो अवस्था मेरै आयो मेरो। तर जहाँ मैले विवाह गरेँ नि मेरो लाइफै चेन्ज भइदियो। यति मेरो खुसीको जिन्दगी आयो कि मेरो विवाह गरेपछि, किन पहिले मैले सपोर्ट गर्नु पर्थ्यो, मैले आफूले कमाउनै पर्थ्यो, मैले मेरो सपोर्टमा 5-6 जना मान्छे थियो। अब पछि मेरो श्रीमानसँग विवाह मेरो जीवनै अर्को नै फरकै भइदियो। फेरि त्यसमा पनि धेरै नै सपोर्ट गर्ने मेरो श्रीमान मैले पाएँ। यो कला क्षेत्रमा लाग्ने मान्छे धेरै गाह्रो हुन्छ सपोर्ट, त्यो भएको हुनाले चाहिँ। अनि
पहिले यहाँहरू डेरामै बस्नुहुन्थ्यो नि, यहाँको घर त काठमाडौँ नै हो होइन। कसरी बाल्यकालको अवस्था कस्तो थियो दिदीलाई, त्यो जागिर खानुपर्ने अथवा त्यहाँको पारिवारिक अवस्था, आर्थिक अवस्था चाहिँ कस्तो थियो?
त्यो कस्तो भने आर्थिक अवस्था भनेको कुरा पारिवारिक अवस्था चाहिँ अलिक मेरो खराब थियो भने चाहिँ जस्तो अब मैले अघि नै भने नि हाँस्ने कुरा त होइन, मेरो बाउले अलिकति श्रीमतीहरू चाहिँ धेरै विवाह गर्नुभयो उहाँले, किनकि मेरो जेठी श्रीमती भनेको मेरो मुवालाई भयो, माइली भयो, अनि कान्छी ल्याउनु भयो उहाँले, साइली ल्याउनु भयो, त्यो पनि ओके भनेर बसेका थिएँ, हामीहरू बसेका थिएँ। त्यसपछि फेरि अर्को ल्याउनु भयो, अनि त्यसपछिबाट चाहिँ माहौल चाहिँ मैले के भने त्यो बेला म घमण्ड त गरेँ होइन, तर मेरो त्यो कर्ममै त्यही रहेछ। किनकि मलाई के भन्थ्यो भने एउटा ज्योतिषीले, म अलि असार 1 गते शनिबार जन्मेको, के म शनिबार जन्मेको र मलाई मूल परेको भन्थ्यो क्या, मुल्या भन्थ्यो क्या। अझ मेरो मुवाहरू त कहिले ए मुल्या पनि भन्थ्यो क्या, गाली गरेर मुल्या भन्थे। तर कस्तो मूल रे भने भन्यो भने त्यो बाउको सम्पत्ति चाहिँ म नपर्ने, आफूले खान नपाउने, त्यसमा मूल परेको अरे मैले भन्ने भन्थेँ। अब हुनु पनि हो रहेछ। अनि त्यहाँबाट चाहिँ त्यो भएर हो किन, अनि मेरो बाउलेसँग चाहिँ अनि मैले एकैचोटि मनमा लिएर, त्यो बेला जागिर पनि थिएन मेरो जागिर, अब ल अब हामी डेरामा बस्छौँ तिमीसँग बस्दैन भनेर त्यो कुरा के माहौल कुन कुन सन्दर्भमा हामीले छुटेर बसेको त्यहाँदेखिको।
ए, बुवाबाट छुट्टिएर।
बुवाबाट छुटेर बसेको।
ए, को को बस्नुभयो त्यतिखेर?
म र मेरो मा, मेरो मुवा बसी मा भन्छु मेरो बुवालाई। अनि त्यसपछिबाट मेरो जुन साइली भयो, मेरो बुवाले साइली पनि मेरो मुवाकै बहिनी भयो, उहाँले पनि श्रीमती भयो। त्यसबाट छोरा जन्मियो।
76औँ जन्मदिन पनि भर्खरै मनाइयो दिदीको। अनि 60 वर्षभन्दा लामो समयदेखि अझै स्टेजको नै कुरा गर्दा झन्डै 70 वर्ष नै भयो दिदीले त काम गरेको अभिनय क्षेत्रमा। दिदीले आफ्नो जीवनको चाहिँ अहिले पछाडि फर्केर हेर्दा कस्तो के चाहिँ जीवनको म्यासेज चाहिँ के जस्तो लाग्छ दिदीलाई?
म त अब म्यासेजै केही भन्न सक्दिनँ, किनकि यो अब जिन्दगी यसरी नै बितिरहेछ। अब के न गरौँ, अब के गर्न सकौँला र, अब अरू त काम गर्न सकिँदैन, यही यसमै आफ्नो जिन्दगी बिताउनुपर्छ। यही हो जिन्दगीमा मान्छेले परिभाषा दियो भने भुवनको परिभाषा यही हो, यही स्टेज हो, यही हो। अब जिन्दगीमा अब अरू केही गर्न सक्छ र, म त अरू केही गर्न सक्दै सक्दैन होइन। त्यही भएको भने म्यासेज त्यही हो भाइ, अरू केही भन्न सकिँदैन मान्छेले। यही हो आफ्नो जिन्दगी, खुल्ला खुल्ला छ मेरो आफ्नो।
नेपाली पहिलो सिनेमा, पहिलो चलचित्र आमा र पहिलो नायिका भुवन दिदी आज देश संसारमा आएर आफ्नो अनुभवहरू, यो 66 दशकभन्दा लामो अनुभवहरू हाम्रो दर्शक र हामीमा सेयर गरिदिनु भयो। धेरै धेरै धन्यवाद छ दिदीलाई।
मलाई पनि यो देशसञ्चार मैले हेरिरहन्थेँ, बडो राम्रो लाग्थ्यो कि यो देश संसारको त्यो धेरै राम्रो थियो, मान्छेहरूको बसेर ग्यादरिङ बसेर सोधिने, बडो नयाँ किसिमको धेरै मान्छेहरूले पनि रुचाएको यो कार्यक्रम हो। अनि मलाई पनि लाग्थ्यो यो देश संसारमा जान पाए कस्तो हुन्थ्यो है, गर्न पाए कस्तो हुन्थ्यो भने। तर आज चाहिँ मौका पाएँ, तपाईँले बोलाउनु भयो, आफ्नो अनुभवहरू राख्ने मौका दिनुभयो। धेरै भाइहरूलाई बहिनीलाई धेरै धेरै धन्यवाद।